निर्माण गरिँदा गरिँदै पनि हैन, त्यो ठाउँ ठाउँमा प्वालहरू पर्दा पर्दै पनि त्यसको चाहिँ भुक्तानी दिँदैछ अरे भनेर जनताहरूले त गुनासो व्यक्त गर्नुभएको छ नि।
एउटा चार किल्ला गर्दा 6 पल्टसम्म मैले राजस्व तिरेँ। मलाई लाग्छ यो चाहिँ यो वार्ड कार्य जनप्रतिनिधि बस्ने वार्ड कार्यालय नभएर राजस्व उठाउने चाहिँ उताको बोर्डर साइडको उयो जस्तो लाग्यो मलाई।
तर कर्मचारी साथीहरूले यो बनाएर ल्याऊ अब गर्छु भन्दा म मान्नेवाला छैन। हिजो 20 वर्ष जति कर्मचारी साथीहरूले राज्य चलाउनु भएको थियो होला, अब अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ।
हामीले तपाईँहरूलाई पटक पटक भन्दा भन्दै उपभोक्ताको माझबाट हामीले समिति बनाउनुपर्छ भन्दा भन्दै तपाईँहरूले कोठे कोठे मिटिङ राखेर तपाईँहरूले उपभोक्ता गठन समिति गठन गर्नुभयो र काम पनि सम्पन्न गर्नुभयो होइन। त्यस साथसाथै तपाईँहरूले अघि ठेक्का लागेन भन्नुहुन्थ्यो, त्यहाँनिर 27 लाख रुपियाँ दिएर त्यो पनि बिबिक्यू होटलमा पैसा बोकेर झोलामा बोकेर गएर दिए। हाम्रो म नाम लिन चाहिनँ, उहाँले झोलामा बोकेर लगेर दिएको देख्ने यही आँखा हो। कोठामा राखेर तपाईँहरूले त अध्यक्ष, फल्ना अध्यक्ष, फल्ना उपाध्यक्ष, फल्ना सचिव, फल्ना सदस्य, फल्ना अनुगमनको भनेर तपाईँले बनाउनु भयो। यसको जवाफ चाहिँ तपाईँले दिनु भएन। यसको उत्तर चाहिँ मलाई चाहियो।
मैले ठिक छ नवराजी।
किसान दाजुभाइहरूले यहाँ निवेदन हाल्नुभएको थियो। अब आयो 200 किलो 100 निवेदन छ यहाँ। मैले बाँड्ने के भन्दाखेरि सुइँ भाग लाएँ, भाग लाउँदा 2-2 किलो पर्दो रहेछ, 100 इन्टु गर्दाखेरि त्यसरी बाँडियो। सुन्नु है। अब मकैको बिउको पनि निवेदन आएको छ। यहाँ ठ्याक्कै 300 जना किसान दाजुभाइहरूले यहाँ निवेदन दिनुभएको छ। मकैको बिउ कति आउँछ त्यो अहिलेसम्म मलाई थाहा छैन। म कृषि संयोजक, मलाई बोलाइँदैन पनि। सुन्नु है, अब यथार्थ कुरो भन्दैछु।
जनप्रतिनिधि भनेको स्वयंसेवक हुन्छ, मेरो बुझाइ हो। स्वयंसेवक भइसक्दा ठुलो वार्ड होस् कि सानो वार्ड होस्, प्रत्येक घरमा पुग्नुपर्ने दायित्व तपाईँहरूको हो, पुग्नै पर्छ। स्वास्थ्य बिमाका कुरामा पनि मैले अध्यक्ष सरबाट जुन उत्तर खोजेको थिएँ त्यो उत्तर पाइनँ।
नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
सचिवको, कोषाध्यक्षको, यसको समिति चाहिँ को हो भनेर पनि जिज्ञासा हुनसक्छ। म यो बारेमा अलिकति प्रश्न चाहन्छु। र तपाईँ हामी सबैजनाले चाहिँ हृदयदेखि नै चाहिँ भित्रै मनदेखि नै यसो गरौँ न भन्ने हिसाबले यो आजको हाम्रो कार्यक्रमको आयोजना गरिएको छ। र यसको चाहिँ अहिलेसम्म हाम्रो 1 साल 2 साल भयो। 2 साल अगाडिदेखि करिब 2 महिना 2 साल अगाडिदेखि हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएको छौँ। हरेक वर्ष गरिँदै आएको छ। र यो स्वतन्त्र नागरिक समाजले के के गर्छ भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। यो चाहिँ एउटा नगरको 3 नम्बर वाडामा रहेको विकास निर्माणदेखि लिएर हरेक गतिविधिहरूलाई चाहिँ जनप्रतिनिधिहरूलाई सचेत गराउने यसको चाहिँ एउटा अभियान पनि रहेकोले गर्दा यसको पदाधिकारीहरू पनि नरहेकोले स्वतःस्फूर्त तपाईँ हामी सबैजना अध्यक्ष सचिव सबैजना भएको पनि म यहाँ जगजाहेर गराउँछु। र यो आजको हाम्रो कार्यक्रममा विशेष गरेर धेरैजनाले सहयोग गरिदिनु भएको छ र यो धेरैजनाले सहयोग गर्ने सँगसँगै अझै तपाईँहरूले पनि इच्छुक हुनुहुन्छ भने पनि स्वैच्छिक रूपमा सहयोग गर्न सक्नुहुनेछ। र यो आजको हाम्रो कार्यक्रम विशेष गरेर म अलिकति छोटो प्रस्ट्याउन चाहन्छु। हामी अहिले यो वाडाले यो जनप्रतिनिधि भइसकेपछिको गतिविधिहरू के कस्तो अवस्थामा छ र जनचासोको विषयहरू के के भइरहेको छ, प्रत्यक्ष रूपमा चाहिँ जनताले सोध्न पाउने अहिलेसम्म चाहिँ एउटा कुनै पनि कार्यक्रम नभएकोले गर्दाखेरि हामीले यो अवसर दिलाएका छौँ। र हामी यहीँनिरबाट के पनि भन्न चाहन्छौँ भने यदि तपाईँहरू प्रत्यक्ष रूपमा कसैलाई यहाँका जनप्रतिनिधि हामी यहाँनिर सबैजनालाई राखेका छौँ, 4जना सदस्यहरू हुनुहुनेछ र एकजना अध्यक्ष हुनुहुनेछ र साथमा यहीँको वाडा सचिव पनि हुनुहुनेछ। र तपाईँहरूलाई लागेको कुरा, मनमा लागेको कुरा फल्नालाई कसलाई भन्नु खोज्नुभएको छ? गिरिराजजी हुनुहुन्छ, डम्बर चेम्जोङजी हुनुहुन्छ, त्यस्तै गरी फुलमाया तामाङ लगायत सबैजना हुनुहुन्छ। ठ्याक्कै यसलाई फल्नालाई भनेर चाहिँ तपाईँले औँल्याइदिनु पर्ने हुन्छ। फल्नालाई मेरो क्वेसन 2 मिनटको राख्न पाउनुहुनेछ। 2 मिनटमा तपाईँहरूले क्वेसन राखिसक्नुपर्नेछ र एकदमै सभ्य तरिकाले राखिदिनु होला। कुनै पनि एउटा चाहिँ मनमा लागेको कुरा छ भन्दैमा अन्यथा अपशब्द गाली गलोजको यस्तो शब्दहरू प्रयोग नगरिदिनु होला। म यहीँबाट फेरि पनि अनुरोध गर्दछु। र अब भने म औपचारिक रूपमा मैले भन्नुपर्ने कुरा यिनै हुन् र अनौपचारिक रूपमा मैले सञ्चालन गरे पनि औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिदिनको लागि म रेडियो रिदमबाट पाल्नुहुने समाचार वाचिका प्यारी बहिनी, मेरो जस प्यारी बहिनी राजकुमारी तामाङज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
जनताबाट प्रश्नहरू यस अगाडि नै हामीले कृपया आसन ग्रहण गरिदिनुहोस्। कामका प्रगतिहरू र उन्नतिहरू चाहिँ तपाईहरूले जानकारी पाउन सक्नुहुनेछ आजको कार्यक्रमबाट। अनुपस्थित मैले चाहिँ खड्किरहेको छ।
अलिअलि बढिराखेको छ। विशेष गरेर योजनाको हिसाबले हेर्ने हो भनेदेखि यो आर्थिक वर्षमा लगभग तुलनात्मक हिसाबले पहिलाको आर्थिक वर्षभन्दा अलिक धेरै योजनाहरू सुरु भएका छन्। त्यो योजनाको पनि निश्चित समयभित्र त्यसको उपभोक्ता समिति गठन गर्नुपर्छ, निश्चित समयभित्र त्यसको सम्झौता गर्नुपर्छ। निश्चित समय भनेको के हो भन्दाखेरि फागुन मसान्तभित्र त्यो उपभोक्ता समिति गठन गर्नुपर्छ र सम्झौता गर्नुपर्छ। यदि त्यो भित्र सम्झौता गर्न सकिएन भनेदेखि त्यो चाहिँ योजना परिवर्तन हुन्छ, योजना परिवर्तन हुने कन्डिसन हुन्छ। त्यही क्रममा चाहिँ लगभग योजनाको कुराहरू धेरै अगाडि बढिसकेको छ। हामीसँग एकजना वडा कार्यालयमा प्राविधिक पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहोला। तर मेरो रिपोर्ट अनुसार योजनाहरू आधाभन्दा धेरै लगभग सम्झौता भइसकेको, लगभग 80% भन्दा धेरै उपभोक्ता समिति गठन भइसकेको, एक दुईवटा मात्र चाहिँ केही उपभोक्ता समिति गठन गर्न बाँकी रहेको कुरा मैले बुझेको छु। र केही योजनाहरू काम सुरु भएर सम्पन्न भएको अवस्था पनि देखिन्छ। जस्तै मर्मतको थोरै पैसा 3 लाखमा 2 लाख रुपियाँले सुरु गरेको थियो, त्यो सकिसकेको छ। र एउटा 2 लाखमा पिपल चौकदेखि किराँत चोकतिर हामीले लगाएका थियौँ, त्यो पनि लगभग सकिएको अवस्था देखिन्छ। लगभग त्यो अन्तिम अनुगमन गर्ने र मूल्याङ्कन गर्ने काम भएको छैन, लगभग सकिएको रिपोर्ट आएको छ। त्यो सँगसँगै के केही पुलहरू, कलबोर्डहरू पनि सुरु भएका छन्। जस्तो पुलहरूको हकमा हामीले 2 र 3 मिलेर 15-15 लाख छुट्याएका थियौँ, त्यसको टेन्डर आह्वान गरेर त्यसको पिसिसी गरेर त्यसको रडहरू अगाडि बढिसकेको छ। त्यस्तै गरेर चाहिँ बाटाहरू पनि हामीले 7 र 3ले 4-4 लाख रुपियाँ हालेका थियौँ, त्यो बाटो पनि निकै अगाडि बढिसकेको छ होइन, लगभग लगभग सकिने अवस्थामा देखिएको छ। योजनाका कुराहरू यिनैको हिसाबले अगाडि बढेको छ। बाँकी कुराहरू त मैले वार्ड कार्यालयकै सन्दर्भमा मैले भन्नुपर्दाखेरि वार्ड कार्यालयबाट धेरै सिफारिसहरू भएका छन्, पञ्जिका सम्बन्धी चाहिँ कामहरू भएका छन्। अरू अरू वाडाबाट पाउने चिजहरू के के हो त्यो चाहिँ साउनदेखि यो आर्थिक वर्षको साउनदेखि अहिलेको चाहिँ पुस मसान्तसम्मको एउटा तयारी भइसकेको छ। त्यसको ब्रिफिङका लागि या त्यसको पञ्जिकासँग जोडिएको हाम्रो यहाँ वाडा सचिव पनि हुनुहुन्छ, उहाँले बताउनुहुनेछ। त्यो रिपोर्ट मसँग आइसकेको पनि छ। अर्को कुरा के पनि हो भन्दाखेरि सिफारिस गरे बापत सामान्य स्थानीय सरकारले तोकेको, जहाँ चाहिँ नगरसभाले पास गरेको, जहाँ 54 जनाले पास गरेको एउटा चाहिँ दर रेटहरू छन्, त्यो दर रेट अनुसार चाहिँ एक खालको अगाडि बढेको छ। उहाँले के केही स्थानीय साथीहरूले सिफारिस गरे बापत केही केही रकम तिर्दै हुनुहुन्छ, त्यसको पनि केही डाटा आइसकेको छ। श्रावणदेखि अहिलेको चाहिँ पुस मसान्तसम्मको आम्दानी कति भयो त, हामीले तिरेको पैसा, वडावासीहरूले तिरेको पैसा कति आयो त, हामीलाई सुन्नमा पाएका छैनौँ, त्यो चाहिँ के हो त भन्नुभयो भनेदेखि पनि त्यो पनि अगाडि बढ्छ। सम्भवतः यसको पनि सामान्यतया यहाँ वडा सचिव पनि हुनुहुन्छ, उहाँले बताउनुहुन्छ, भएन भनेदेखि म बताउँला, गाह्रो कुरा छैन। एवं हिसाबले अगाडि बढेको छ, लगभग लगभग सही हिसाबले अगाडि बढेको छ।
जस्तो नि अध्यक्षज्यू, तपाईँले बाटो होइन, मलाई चाहिँ जनताले सोध्नु भएको छ, जस्तो 35 लाख रुपैयाँमा निर्माण भएको यो पिपलचोक पश्चिमको बाटो चाहिँ किन पूर्ण रूपमा सम्पन्न नहुँदै हस्तान्तरण गरियो र सोही बाटो निर्माण गर्न चाहिँ उपभोक्ता समिति निर्माण पछि पनि उपभोक्ता समितिले नै किन ठेक्का दिनुभयो, बाटो निर्माण चाहिँ किन पुरा भएन भनेर प्रश्न गर्नुभएको छ।
यस्तो कुराहरू स्वाभाविक रूपमा जनताको माझबाट या वडावासीहरूको माझबाट आउन जरुरी छ। अनि नै यसबाट चाहिँ सचेत हुने, सतर्क हुने, अनि त्यो अनुसार काम भएन भनेदेखि उहाँहरूलाई चाहिँ कारवाही गर्ने यो प्रक्रिया अब सुरु गर्न जरुरी छ, यो उठाउनु जरुरी छ। सान्दर्भिक कुरा आएको छ। 35 लाखको कुरा म कहाँ पनि अलिअलि कुरा आयो, वार्ड कार्यालयमा पनि कुरा आयो। त्यो विषयमा अनुगमन समिति, नगरको एउटा अनुगमन समिति छ, उपमेयरको संयोजकत्वमा 5-7 जना अनुगमन समितिहरू हुनुहुन्छ। अनुगमन समितिले पहिलो कुरा उहाँहरूले हेर्नुहुन्छ, हेरिसके पछाडि मात्र त्यसको प्रक्रिया अगाडि बढ्छ। सम्भवतः मलाई लाग्छ त्यहाँ चाहिँ गुणस्तर अलिक भएन, माटो स्वाभाविक रूपमा ए ग्रेडको ग्राभल गर्दाखेरि तपाईँको माटो पनि हाल्नुपर्छ होइन, त्यहाँ चाहिँ पानी भिजाउनुपर्छ, रोलर लगाउनुपर्छ एवं प्रक्रिया आफ्नो ठाउँमा छ। त्यो हिसाबले गरिरहँदाखेरि धेरै माटो मिक्स भएन कि कतिपय ठाउँहरूमा चाहिँ रातो माटो अलिक बढी आयो भन्ने कुराहरू पनि आएको छ, मलाई रिपोर्ट पनि आएको छ, प्राविधिकले पनि त्यो रिपोर्ट गर्नुभएको थियो मलाई। अनुगमन गरिरहँदाखेरि म आफैले पनि अब त्यहाँ सहभागी हुनुपर्छ, त्यसले पनि त्यस्तो पायौँ। त्यसले गर्दा पनि त्यसको के गर्ने भन्ने विषयमा कुराकानी गर्दाखेरि सम्भवतः त्यो अनुसारको रकम चाहिँ उहाँहरूले चाहिँ कटौती गरेर भुक्तानी दिने भन्ने कुरा उहाँहरूले फाइनल गरेको कुरा मैले बुझेको छु। सम्भवतः मलाई लाग्छ होला त्यो 35 लाखमा बाँकी रह्यो, उपभोक्ता समितिले 15% निकाल्नुपर्छ। 15% सहित जबसम्म 15% चाहिँ उहाँले उठाउनुहुन्न, उहाँले चाहिँ सम्झौता गर्नुभन्दा अगाडि चाहिँ त्यसको जम्मा गरेर भाउचर ल्याउनुहुन्न, तबसम्म नियमतः के भन्छ भन्दाखेरि सम्झौता हुँदैन। त्यही हिसाबले उहाँले उपभोक्ता समितिले चाहिँ अब त्यो जम्मा गर्नुभयो, त्यही अनुसार उहाँले सम्झौता गर्नुभयो। पछि हेर्दै जाँदाखेरि उहाँहरूको केही केही कुराहरूमा कमजोर देखिएको हुनाले गर्दा त्यो भुक्तानी भएन भन्ने कुरा मैले मेरो बुझ्नमा आएको छु। त्यसले त्यो कुरा आफ्नो ठाउँमा क्लियर छ, बाँकी कुराहरू त्यो अगाडि बढेकै छ। अब अर्को कुरा उपभोक्ता समितिले किन ठेक्का लाउँछ भन्ने कुरा उठ्यो। जनताको माझबाट वडावासी या नगरवासीहरूले कुरा उठाउनुभयो, अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भएको छ। त्यसमा अलिक बढी पोजिटिभ हिसाबले अलिक धेरै उहाँहरूको पक्षमा हाम्रो टिमको अध्यक्ष हुनुहुन्छ भन्ने बुझाइ उहाँहरूको रहे फरक पर्दैन। किनभने हो भन्दाखेरि हामीले त्यो कुरा उठाएको कारणले गर्दा नगरसभामा पहिलो कुरा चाहिँ नगरको कार्यपालिकामा अनि त्यस पछाडि कार्यपालिकाले पास गरेपछि नगरसभामा हामीले कुरा उठायौँ। अब 10 लाखभन्दा माथिको जुन चाहिँ योजना हामी उपभोक्ता समितिले दिँदैनौँ र 15% चाहिँ कतिपय उठेन, 15% नै नउठेको कारणले एक त दिँदैनौँ हामी, त्यो चाहिँ टेन्डर आह्वान गर्छौँ। हामीले त्यो एउटा चाहिँ क्लियर गऱ्यौँ। 15% यदि चाहिँ उहाँले उठाउनु भयो भनेदेखि ठेका सेका लगाउने होइन, उपभोक्ता किन चाहियो, उपभोक्ता समिति गठन किन गर्नु पर्यो भन्दाखेरि उहाँहरूले आफैले गर्ने हो, उहाँले आफैले मिहिनेत गर्ने हो, आफ्नो ठाउँ आफ्नो बस्ती राम्रो बनाउने हो। त्यहाँ चाहिँ प्राविधिकको इस्टिमेट या चाहिँ इन्जिनियरको इस्टिमेट उहाँहरूले काम गर्नु पर्यो, या त्यो चाहिँ इस्टिमेटको दूरीभन्दा धेरै काम गर्नु पर्यो, त्योभन्दा राम्रो चाहिँ गुणस्तर उहाँहरूले काम गर्नु पर्यो। अनि उहाँहरूलाई चाहिँ हौसला हुने, पुरस्कार दिने, सम्मान गर्ने होइन, एउटा नमुना सडकको रूपमा हामीले घोषणा गर्न सक्छौँ। तर त्यसो गर्नु भएन भनेदेखि राम्रो हुँदैन भन्ने हिसाबले हामीले 10 लाखदेखि माथिको टेन्डर आह्वान गर्ने भनेर भनेका छौँ। तर हामीले के पनि जान्न जरुरी छ भन्दाखेरि हामीले ठेका लगाउने होइन, अर्कोले काम गराउने होइन, उपभोक्ता समिति आफैले गर्ने हो है। त्यसले गर्दा पनि उपभोक्ता समितिहरू कोही साथीहरू हुनुहुन्छ या वडावासीहरूले चाहिँ के ध्यान दिन जरुरी छ भनेदेखि उपभोक्ता समिति गठन गर्दाखेरि उपभोक्ता समिति आफैले मिहिनेत गरेर लाग्ने हो, आफ्नो गाउँ आफै बनाउने हो, आफ्नो हिस्सा केही राख्ने हो, आफ्नो केही 15% जोड्ने हो, केही पैसा आफूले तिरेर चाहिँ माया गर्ने हो। यदि हाम्रो पैसा त्यहाँ थिएन भनेदेखि कोही गाडी घोडा कुल्ला अनि उहाँले भत्काउला, हाम्रो चासो नरहन सक्छ। तर हाम्रो एक पैसा रह्यो भनेदेखि त्यो चासो हाम्रो रहन्छ। कसैले बिगार गर्यो भनेदेखि तपाईँले किन बिगार गर्नुहुन्छ, तपाईँले होसियारपूर्वक तपाईँले चाहिँ कुदाउने हो कि या बिगार्ने हो कि तपाईँले यो कुरा चाहिँ बनाउनु पर्छ भन्ने कुरा स्थानीय उपभोक्ता समितिहरूले त्यो कुरा उठाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो सेयरिङ गर्न जरुरी छ र त्यो हिसाबले अगाडि बढेको छ। ठेका सेकाको कुरा छैन। ठेका सेका कसैले या दिनुभएको कुरा मलाई नै रिपोर्ट आयो भनेदेखि उहाँहरूलाई होइन त्यो अगाडि बढ्दैन। त्यो कुरा क्लियर म यहीँ पनि भनिदिन्छु। केही उपभोक्ता समितिको अध्यक्ष सचिवको सदस्य कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूले यही कुरामा क्लियर गर्न चाहन्छु।
र सेवाग्राहीहरूले जो चाहिँ नगरवासी एवं वडावासीहरूले यहाँ चाहिँ स्वतन्त्र नागरिक भनेर आयोजना गरिएको छ, उहाँहरूले अत्यन्तै राम्रो कुरा उठाउनु भएको छ। तपाईँहरूले कुरा निरन्तर रूपमा यसको रिपोर्ट वडामा राख्नु भए राम्रो हुन्थ्यो भन्ने कुरा उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
जस्तो वडाध्यक्षजी निर्माण गरिँदा गरिँदै पनि होइन, त्यो ठाउँ ठाउँमा प्वालहरू पर्दा पर्दै पनि त्यसको चाहिँ भुक्तानी दिँदैछ अरे भनेर जनताहरूले त गुनासो व्यक्त गर्नुभएको छ नि।
मात्र चाहिँ तिनको हकमा सम्भवतः चाहिँ यो आइतबारदेखि यहाँ धिताल होलीसम्म चाहिँ कालोपत्रे भएको छ होइन। कालोपत्रे भएको कारणले गर्दा केही भुक्तानी भएको होला, केही त्यहाँ चाहिँ अलिअलि चाहिँ के के त्यहाँ चाहिँ खाल्टाखुल्टीहरू भएको कारणले त्यसको अब्जेक्सन पनि हामीले गऱ्यौँ। अनि त्यसलाई तुरुन्तै म्यानेज गर्ने के कारणले त्यसको चाहिँ एउटा चाहिँ ठेकेदारले चाहिँ त्यो जवाब नै दिनुभएको होला। र बाँकी रह्यो अब 1 करोड 25 लाख हामीले छुट्याएका छौँ त्यहाँदेखि तलको, त्यो सुरु भएको अवस्था छैन होइन, केही समय पछाडि सुरु हुन्छ, गाह्रो कुरा छैन। तर त्यहाँ चाहिँ काम नगरेको साथीहरूलाई या काम नगरेका उपभोक्ता समितिको साथीहरूलाई या ठेकावालालाई यो चाहिँ लेखाले भुक्तानी गर्यो या वाडाले सिफारिस गर्यो भन्ने कुरा मैले चाहिँ देखेको छैन र त्यस्तो बुझाइ मेरो रहेको छैन।
र यसै गरी अर्को प्रश्न छ, जस्तो कृषिमा चाहिँ लगानी किन प्रभावकारी भएन? 2 केजी आलु र 1 केजी 1 माना मकैको बिउ बाँड्दैमा चाहिँ कृषकलाई राहत हुन्छ भन्नुभएको छ।
वास्तवमा यसलाई चाहिँ यहाँहरूले सुझाव नै दिनुभएको छ, उहाँले अत्यन्तै राम्रो हो। मात्र के हो भन्दाखेरि हाम्रो कार्यपालिकामा के सल्लाह भएको थियो भन्दाखेरि स्थानीय सरकारकै नगरमा के सल्लाह भएको थियो भनेदेखि शिक्षामा, स्वास्थ्यमा अनि मन्दिरमा अनि त्यस पछाडि कृषिमा चाहिँ हामी के गरौँ भन्दाखेरि एकमुष्ट के गरौँ, नगरमा छुट्याउँ, वडा वडामा नछुट्याउँ, अनि एकमुष्ट धेरै पैसा छुट्याएकोबाट नगरभरि बाँडौँ। हाम्रो आशय त्यही थियो। त्यो हिसाबले हामीले चाहिँ छुट्याएनौँ होला, एउटा कुरा त्यो भयो। र केही केही वार्डहरूले मैले छुट्याएको मैले पाएँ पनि होइन। त्यसले गर्दाखेरि हामीले पनि अब थोरै अर्को आर्थिक वर्ष चाहिँ ध्यान दिने हो कि भन्ने मेरो बुझाइरहेको छ। मात्र योजनाहरू धेरै जहाँ चाहिँ यहाँ चाहिँ चारवटा वार्ड मिसिएर चाहिँ 3 नम्बर भएको छ, क्षेत्र अत्यन्तै ठुलो होइन, सबैले पुर्याउन सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि थोरै पैसा जो सिलिङको पैसा एकरूपताको हिसाबले सबै दसैँ वार्डलाई एकै नासले गएको छ। तर योजनाको सिद्धान्तले के भन्छ भन्दाखेरि त्यो चाहिँ त्यसको भौगोलिकताको आधारले, क्षेत्रको आधारले, जनसङ्ख्याको आधारले, पिछडा वर्गको आधारले अनि त्यो अत्यन्तै विकटताको आधारले त्यो चाहिँ बजेट सिलिङ अलिक धेरै हाल्नुपर्छ भन्छ योजनाको सिद्धान्तले। तर हामीले त्यो गर्न सकेका छैनौँ, हाम्रो प्रयत्न भइराखेको छ। र सम्भवतः मलाई लाग्छ यो एकनासको सबै दसैँ वडालाई चाहिँ एउटै लेभलमा सिलिङ बजेट भएको हुनाले गर्दाखेरि अहिले पुर्याउन सकेको अवस्था नरहेको कुरा मैले जानकारी गराएँ। सम्भवतः एकैचोटि सबै साथीहरूले अपेक्षा गरे जस्तो हामीले पुर्याउन सकेको छैनौँ, तर विकटता या समस्या त्यो देखिएको मैले यहाँहरूलाई बताएँ।
मनमा अब त्यही प्रश्नसँग केही थप तपाईँहरूको प्रश्न जिज्ञासा छ भने पनि कृपया हात उठाइदिनु होला, तपाईँलाई पनि सहज हुनेछ। एकैचोटि हामी त्यो कुरामा हामी सक्नेछौँ। एकजना हात उठाउँदै हुनुहुन्छ, उहाँको हामी कुरा सुन्नेछौँ।
नाम गणेश पौडेल, घरि तलतिर 3 नम्बरै हो। पेसाले म कृषक। म सबैभन्दा सिधै पर्छु होला गाउँमा, धेरै वर्ष विदेश छिएर अहिले आएर यहाँ बस्दाखेरि चाहिँ म यहाँको सन्दर्भमा चाहिँ जिरो जिरै छु है। कुरो कहाँनिर भने म चाहिँ कस्तोमा परेँ भने म सिधा भएको कारणले, मैले नेपालको वातावरण नबुझेको, गाउँको वातावरण नबुझेको कारणले एउटा चार किल्ला गर्दा 6 पल्टसम्म मैले राजस्व तिरेँ। मलाई लाग्छ यो चाहिँ यो वार्ड कार्य जनप्रतिनिधि बस्ने वार्ड कार्यालय नभएर राजस्व उठाउने चाहिँ उताको बोर्डर साइडको उयो जस्तो लाग्यो मलाई। अनि के भने लास्टमा बुझ्दै जाँदाखेरि नेपाल सरकारले पनि एउटा निवेदन चाहिँ बिग्रियो भने त्यसको ओसी राखिएको हुन्छ, त्यो ओसी राखे बापत पछि फेरि निःशुल्क तरिकाले बाँड्ने सिस्टम चाहिँ अरू ठाउँमा रहेछ, अरू नगरहरूमा। मैले त्यो कुरा गएर पत्ता लगाएँ भने अरू नगरमा चाहिँ निःशुल्क गर्ने योजना छ, वार्डमा छ भने हाम्रो गाउँमा चाहिँ त्यो सुविधा किन नदिने? मैले किन 6-6 पल्टसम्म चाहिँ राजस्व एउटा कुरामा तिर्नु पर्यो? मभन्दा पनि सिधा मान्छे अरू छन् भने उनीहरूले बिचरा कतिपल्ट तिरेको छ होला र कतिपल्ट तिर्नुपर्छ होला। यो कुरामा चाहिँ सुनवाई होस् र आइन्दा म जस्ता सोझा सादा गाउँको सिंहदरबारमा सिंहहरूसँग चाहिँ ठगिनु नपरोस्, वार्डले चाहिँ यो उयो बनाइदियोस् भन्ने म यति मात्रै आग्रह गर्न चाहन्छु।
कति पैसा?
बिल्ची बोकेर आइनँ, म अहिले स्वाटै यता आइपुगेँ गएँ।
हजुर,
6 पल्ट चाहिँ कन्फर्म तिरेको हो। म अब कर्मचारीलाई पनि तनाव दिन चाहदिनँ, त्यो बेला चाहिँ कर्मचारीहरू पनि आतङ्कित थिए होइन।
ठिकै छ, ठिकै।
मैले बुझ्दै जाँदाखेरि हजुर हामीलाई थाहा छैन, यो चाहिँ अध्यक्षज्यूबाट चाहिँ गरिएको हो, उहाँले साइन गरिदिनु भने हामी साइन गर्छौँ, बिल दिन्छौँ, किन यसरी म तिर्दैछु भन्दाखेरि उहाँहरूले त्यसो भन्नुभयो।
धन्यवाद प्रश्नको लागि।
एउटा सीमाभित्र रहेर अगाडि बढ्दो रहेछौँ, हैन? विधि प्रक्रियाभित्र रहेर हामी अगाडि बढ्दा रहेछौँ। विधि प्रक्रिया हामी सबैजनाले मान्नु पर्यो, त्यो चाहिँ वार्ड अध्यक्ष डम्बर चेम्जोङले पनि मान्नु पर्यो। विधि प्रक्रियाभन्दा बाहिर हामी जान सक्दैनौँ। विधि प्रक्रियाभन्दा बाहिर गरियो भनेदेखि त्यो चाहिँ कानुनत कारवाही हुन्छ। त्यसले गर्दाखेरि सबै कुरा उहाँले अत्यन्तै राम्रो कुरा उठाउनुभयो। त्यो कृषिसँग जोडिएको त्यो निःशुल्क हुनुपर्थ्यो भन्ने कुरा उहाँले उठाउनुभयो। त्यो निःशुल्क चाहिँ अहिलेसम्म बनाइएको छैन। त्यो चाहिँ मैले अघि पनि भने, 1 नम्बरमा कार्यपालिकाको निर्णय हुनुपर्छ, 2 नम्बरमा नगरसभाले पास गर्नुपर्छ। त्यहाँ लेखिएको पनि छ, निःशुल्क भनेर लेखिएको पनि छ। यहाँहरूलाई म बताउन चाहन्छु, देखाउन चाहन्छु, त्यहाँ निःशुल्क अहिलेसम्म लेखिएको छैन। अब वडा कार्यालयका कर्मचारीहरू, वडा कार्यालयमा सिफारिस गर्ने साथीहरू, जिम्मेवार साथीहरूले यो त आफ्नो एउटा नियम कानुनभित्र रहनु पर्यो होला नि त। नियम कानुनभित्र रहँदाखेरि उहाँले बिल काट्न बाध्य हुनु पर्यो होला। उहाँले फेरि इनकेस उहाँले धेरै लिनुभयो, थोरै लिनुभयो भन्ने भयो भनेदेखि त्यो त्यस्तो छ भनेदेखि मलाई आए फरक पर्दैन, त्यो उहाँको फिर्ता हुन्छ या लिने मान्छेलाई कारवाही गर्ने जिम्मा मेरो भयो। तर उहाँहरूलाई एउटा किताब दिएको छु, कर्मचारीहरूलाई एक एक गरेर किताब दिएको छु। त्यो नगरपालिकाले नै निकालेको चाहिँ किताब हो। त्यो किताब उहाँहरूलाई एक एक प्रति दिएछ। उहाँहरूले यो लेखेको भन्दा तलमाथि गर्नुभयो भनेदेखि उहाँहरूले जवाबदेही हुनुपर्छ या कारवाहीको विषय बन्नुपर्छ। तर यहाँ लेखिएको छैन, कृषिमा यहाँ चाहिँ निःशुल्क भनेर लेखिएको छैन। निःशुल्क भनेर नलेखेको कारणले गर्दाखेरि यहाँ उहाँले तिर्दै हुनुहुन्छ होला। सामान्यतया अर्को कुनै नगरमा, गाउँपालिकामा, कुनै जिल्लामा, कुनै प्रदेशमा नलिएको भनेर लेखेको हुन सक्छ। नलेखिएको भन्ने ठाउँमा चाहिँ लिन मिल्दैन, उहाँहरूले नलिन पाउनुहुन्छ। यहाँ हामीले कृषिसँग जोडिएको, यहाँ कृषि भन्ने छ, कृषिमा चाहिँ कहीँ निःशुल्क भनेर लेखेको छैन। बरु कृषि सिँचाइमा चाहिँ मोटर जोड्दाखेरि निःशुल्क भनेर लेखेको छ, त्यो निःशुल्क छ। धेरै वडामा निःशुल्क छ, यहाँ मन्दिरमा निःशुल्क छ, अनि नागरिकतामा चाहिँ पहिला निःशुल्क थियो होइन, त्यति भनौँ चाहिँ त्यसको रसिद काट्नु पर्थ्यो होइन, अहिले त्यहाँ निःशुल्क छ। प्रतिलिपिमा निःशुल्क लेखेको छैन, प्रतिलिपिमा उहाँले तिर्दै हुनुहुन्छ। एवं हिसाबले यो हिसाबले गएको छ। यसमा धेरै चाहिँ उहाँले बुझ्न जरुरी छ। यो धेरै साथीहरूलाई मैले किताब देखाएको पनि छु, पढ्नु भएको छ, त्यो हिसाबले मात्र गएको छ। अर्को कुरा पटक पटक भन्ने बित्तिकै के छ भन्दाखेरि निवेदन एउटा छ, अर्को निवेदन फेरि गऱ्यो भने अर्कोमा चाहिँ स्वाभाविक रूपमा राजस्व लाग्छ। मात्र मैले के भन्ने गरेको छ र के गर्ने गरेको छ भन्दाखेरि हाम्रै कारणले तलमाथि छ भनेदेखि म एकचोटि हेर्छु, हेर्दाखेरि हाम्रै कारणले टाइममा तलमाथि भएको छ भनेदेखि तपाईँलाई निःशुल्क लाग्दैन, त्यही मितिको म सच्याएर पठाइदिन्छु, बिना निःशुल्क भनौँ पहिलाकै राजस्वको हिसाबले तपाईँको अगाडि बढ्छ। तर तपाईँकै कारणले निवेदनै तपाईँले लेखेको कारणले गर्दाखेरि यो ठिक साँचो हो, झुट्टा ठहर्दैन, झुट्टा ठहरे कानुन बमोजिम सौला बनाउन भनेर तपाईँले ल्याप्चे गरेर तपाईँको नागरिकताको फोटो पनि राखेर पूर्जा राखेर दिएको हिसाबले हामीले टाइप गरेर पठाएको हुन्छ, सिफारिस गरेर बुझेर सिफारिस गरेको हुन्छ, त्यो अनुसार राजस्व तिर्नु भएको छ। तर त्यही गर्दा गर्दै फरक हामीले लेखेका छौँ भनेदेखि त्यो तपाईँले त्यो राजस्व लाग्दैन। अहिले पनि म क्लियर गर्न चाहेँ, त्यसमा राजस्व लाग्दैन। पहिला उहाँले तिरेकै राजस्वबाट चाहिँ उहाँको त्यही मितिकोमा तयार गर्ने जिम्मा मेरो रहन्छ, गाह्रो कुरा भएन, यो बताउन चाहन्छु।
जस्तो हाम्रो यो वडा नम्बर 3 ले चाहिँ आपतकालीन बजेटहरू के कसरी विनियोजन गर्ने गरेको छ, के छ यसको अवस्था?
ठिक छ। देखि विपदमा सबैभन्दा ठुलो समस्या विपदै हो। विपदमा एक खालको एउटा कार्यविधि बनाएको छ, ऐन कानुनहरू बनाएको छ, त्यसको अथोरिटी पनि दिइएको छ। विपदमा अन्तर्गत खर्च हुने हो, त्यो बाहिर लान पनि मिल्दैन भनेको छ। र विपदको सञ्चय भएको शीर्षकको बजेट त्यो पनि नष्ट हुँदैन, पछि पनि ती थपिन्छ, एकपुष्ट भएर अगाडि बढ्छ भन्ने नै हो। त्यसले गर्दाखेरि सामान्यतया हामीले विपदमा पहिला त्यति धेरै खर्च गरेनौँ, हाम्रो अलिअलि चाहिँ खर्च भएको छ। जहाँ चाहिँ डढेलो लागेको थियो, एक दुईवटा चाहिँ धान डढेको थियो, जस्तै किराचोकमा त्यस्तो भएको थियो, हामीले उहाँहरूलाई केही पैसा राहत दियौँ। त्यस पछाडि अलिक वरतिर चाहिँ हाम्रो मिलन चोक, यहाँ हामी चाहिँ खड्ग राई या टेकबहादुर राई भनौँ, हामी चाहिँ गाउँमा मालठेके काका भन्छौँ, उहाँको एरियामा चाहिँ एउटा योङयाङको दुईवटा कुन्यु गएको थियो, त्यहाँ हामीले दिएका थियौँ अघिल्लो आर्थिक वर्षमा। यो आर्थिक वर्षमा पनि त्यस्तो केही बाढीले केही बगाएको ठाउँ एक ठाउँमा चाहिँ हामीले 15,000 जति दिएका छौँ। र भर्खरै यहाँ मात्र एउटा चाहिँ यो पिपल चौकदेखि थोरै मात्र सङ्गम चोकमा एउटा बोर्डिङ स्कुल छेउमा तपाईँको एउटा चाहिँ के भन्छ धानको कुन्यु चाहिँ डढेको थियो, त्यहाँ हामीले चाहिँ केही पैसा दिएका छौँ। विपद भनेको तिनै तिनै ठाउँमा चाहिँ जाने हो, त्यो बाहेकको अवस्थामा खासै जाँदैन। तल बलवार ठ्याक्कको भोटेउम्तीमा एउटा डढेलो लाग्यो, त्यहाँ चाहिँ धेरै नष्ट पनि भयो, त्यहाँ चाहिँ केही राहतहरू हामीले दिएका छौँ। सबैभन्दा गाह्रो चाहिँ त्यहाँ हामीले देख्यौँ, त्यहाँ चाहिँ अलि राम्रै पैसा दिएका छौँ। अरू बाँकी रहेको चाहिँ त्यही त्यही शीर्षकमा खर्च हुने हो, खर्च भएन भनेदेखि पनि त्यो सञ्चय भएरै बस्छ, अर्को आर्थिक वर्षबाट चाहिँ यहीँ अर्को वडाले नगरले लान सक्दैन। त्यो अनुसारले नै अर्को एउटा ढकाल चोकमा एकजना भाइ सर्पले ढसेर बचाउने काम भयो, उहाँको त निकै धेरै खर्च पनि भयो, हामीले विपद अन्तर्गतै थोरै पैसा हामीले दिएका छौँ। यही एवं हिसाबले चाहिँ विपदको खर्च भएको देखिन्छ।
कस्तो जस्तो पर्सेन्टेज जानुहुन्छ अहिले के छ, कोषको अवस्था के छ?
अहिले पनि ठिकै छ, अहिले ठिकै छ, त्यस्तो गाह्रो छैन, अहिले पनि पोजिटिभ नै छ, त्यत्रो ठुलो फन्ड छैन। हाम्रो वडाको छुट्टै छ, नगरको छुट्टै छ। यसमा चाहिँ एक खालको अथोरिटी पनि दिएको छ, जस्तै वडाको हकमा वडा अध्यक्षजीले अलिक बढी अथोरिटी दिनुभएको छ। यहाँ हाम्रो सदस्यको वडाको मिटिङ भन्ने भन्दा पनि त्यहाँ चाहिँ दुई तिनजना सचिवजीलाई बोलाउने बित्तिकै, इमिडिएटली बोलाउने बित्तिकै केही लगत्तै राहत दिन सक्ने अथोरिटी अहिले आएको छ। नहरू भए जहाँ चाहिँ त्यसमा खोला नाला भयो भने पौडीवाजहरू भए, यी सबै कुराहरू व्यवस्थित भएर जस्तै चाहिँ एक खालको उहाँहरूको घरै सकिएला होइन, त्रिपालहरू नै चाहिनु होला होइन, पकाउने चिजहरू नै सकिएको होला, यी सबै कुरा एवं हिसाबले चाहिँ यो विपद अन्तर्गत अगाडि बढ्छ।
बजेट चाहिँ
2-2.5 लाख कति जति थियो होला, एक दुई पैसा खर्च भएको छ, अरू बाँकी रहेकै छ।
वर्षेनी यसमा प्लस गर्दै जानु।
प्लस हुँदै जान्छ, हुँदै जान्छ।
जस्तो यहाँनिर एउटा प्रश्न, उपभोक्ता समिति निर्माण गर्दा सम्पूर्ण जनताहरूलाई चाहिँ थाहा भएन भन्नुभएको छ होइन, यो किन भयो यस्तो?
भन्ने भन्दा पनि कहिले कहिले थाहा हुँदैन। जस्तै म यहीँको उपभोक्ता छु, म चाहिँ पहाडतिर कोही भेट्न गएँ या कहीँ चाहिँ एउटा कामले गर्दाखेरि कतै दार्जिलिङ गएँ भने पनि थाहा नहुन पनि सक्छ है, त्यस्तो चाहिँ अलिअलि भएको होला, हुन पनि सक्छ होइन। त्यसले सबैले चाहिँ
जस्तो आफ्नो खुसीले समिति निर्माण भयो, एउटा कोठाभित्र निर्माण भयो भनेर चाहिँ गुनासो गर्नुभएको छ उहाँहरूले।
ए त्यस्तो छैन, त्यहाँ चाहिँ सबै साथीहरू रहनु भएको छ होइन। त्यसमा अहिले पनि कार्यपालिकामा के भनौँ, उपभोक्ता समिति गठन गर्दाखेरि कार्यपालिका एउटा कार्यविधि एउटा तयार गरेका छौँ। त्यो कार्यविधि तयार गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उपभोक्ता समिति गठन गर्दा वार्ड अध्यक्षको अध्यक्षतामा उपभोक्ता समिति गठन गर्नुपर्छ। इनकेस वार्ड अध्यक्ष उहाँ सहभागी हुन सक्नु भएन, समय दिन सक्नु भएन भनेदेखि कुनै वार्ड सदस्यलाई चाहिँ पठाउनुहुन्छ, उहाँको अध्यक्षतामा चाहिँ हुनुपर्छ भनेको छ। त्यही अनुसार अगाडि बढ्छ। र सम्भवतः मलाई लाग्छ त्यहाँ उपभोक्ता समिति बनाउँदाखेरि पनि म आफै त्यहाँ गएको छु र उहाँहरूले क्लियर गर्नुभएको छ, त्यसले पनि त्यहाँ समस्या होला जस्तो मलाई लाग्दैन।
यसै गरी हामीले वडाध्यक्षज्यू बोल्दै गर्दाखेरि हामीले बाहिरको प्रश्न पनि लिनेछौँ र प्रश्न गर्ने हामीले यहाँ नामावली नै टिपाउनु भएको छ। मिना सेन्चुरी उहाँले पनि केही प्रश्न राख्छु भन्नुभएको छ, कृपया आफ्नो प्रश्न राखिदिनु होला।
मेरो प्रश्न के थियो भन्दा यसपालिको बजेट दलितको बजेट, म दलित भएको कारणले म आफूलाई दलित भनेर चिनाउँछु, त्यही कारणले मैले दाइलाई प्रश्न गरेका थिएँ अध्यक्षज्यूलाई, दाइ बजेट आयो, दलितको बजेट कति आयो भन्दा 80,000 जति आएको होला भन्ने कुरा त्यो सही थियो। तर मलाई के लाग्यो भन्दा यो बजेट कहिलेबाट सुरु हुन्छ, के गर्न सकिन्छ, यसको सुरु कसरी गर्न सकिन्छ, कुन कार्यक्रम शीर्षकमा आएको रहेछ भन्दा उहाँले सिधा जवाब कसरी दिनुभयो मलाई, ती दलितहरूले के गर्छन् अब मलाई थाहा भएन, दलितहरू के गर्छु भनेर आउँछन् त्यही अनुसारले हुन्छ भन्नुभयो। म को हो, दाइले मलाई चिनाउनुपर्छ, म दलित हो कि होइन, मैले क्वेसन गर्न पाउँथेँ कि पाउँदैन थिएँ एउटा कुरा। र फुलमाया परिवारलाई भन्न म चाहन्छु, दलितको बजेट कति आएको छ, कसरी आएको छ, अनि सबै वडावासी दलितहरूले सुन्न पाउने कि नपाउने, ती वडावासी दलितहरूले त्यसको उपभोग गर्न पाउने कि नपाउने, अनि थाहा नै हामीले केही कुरा नपाएपछि हामीले दलित भनेर कसरी चिनिने भन्ने प्रश्न गर्न चाहन्छु। हवस् त, धन्यवाद।
विभागहरू छुट्याएको छ। विभागहरू छुट्याउँदाखेरि विशेष गरेर अघि पनि कृषिको कुरा आयो। कृषिको संयोजक चाहिँ गिरिराज पोखरेल है, उहाँलाई नै जाने हो। मैले उहाँको विभागीय संयोजक या प्रमुख बनाएर बनाएको छ। उहाँले नै धेरै जवाब दिनुहुन्छ, मैले उहाँलाई हस्तक्षेप गर्न पनि चाहन्न। अर्को फुलमा के अरे फुलमा बहिनी दलितको म्यानेज गर्ने, दलित र महिलाहरूको म्यानेज गर्ने काम उहाँले गर्नुहुन्छ, त्यो हिसाबले पनि उहाँले बोल्नुहुन्छ होला। तर मैले मात्र कुरा के गर्न चाहन्छु भन्दाखेरि मिना बहिनीले भन्दै हुनुहुन्छ, स्वाभाविक रूपमा उहाँ चाहिँ सामाजिक कर्ता पनि हो। एउटा राम्रो आफ्नो मुलुक राम्रो बनाउने, आफ्नो बस्ती राम्रो बनाउने, आफ्नो समाज राम्रो बनाउने एउटा अभियन्ता पनि हो। महिलाको नेतृत्व पनि गर्नुहुन्छ। त्यसले पनि त्यो विषयमा अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। मात्र दलितहरू भनेर हामीले किटानी नगरी शीर्षक छुट्यायौँ भनेदेखि त्यो चाहिँ दलित साथीहरूले नै एउटा टिमले नै निर्णय गरेर छलफल गरेर उहाँले शौचालय बनाउने हो कि उहाँहरूले चाहिँ विपन्न मान्छेहरूले एउटा टिनको छानो चाहिँ छैन, जहाँ चाहिँ फुसको छानो छ उहाँहरूको टिनको छानो लगाइदिने हो कि या कल गाडिदिने हो कि के गर्ने हो, या चाहिँ झुल चाहिँ वितरण गर्ने कि या चाहिँ के गर्ने हो, त्यो उहाँहरूको कुरा भयो। उहाँले नै फाइनल गर्नुपर्ने भएको हुनाले गर्दाखेरि मैले तपाईँहरूले समूहमा चाहिँ एउटा निर्णय गर्नुहोस्, त्यो समूहमा निर्णय गरेको चिज चाहिँ म कहाँ आउनु पर्यो, त्यसपछि यो अगाडि बढ्छ भनेर मैले भन्ने गरेको छ। र अहिले पनि त्यसरी नै हो। जम्मा 5वटा 6वटा चाहिँ लक्षितका योजनाहरू छन्, दुईवटा योजनाहरू अगाडि बढिसक्यो, बाल केन्द्र या बच्चाहरूको लागि रहेको अगाडि बढिसक्यो, तपाईँको जनजाति आदिवासीको बढिसक्यो, अरू रहेको बाँकी रहेको छ। मैले अघि पनि भने योजनाहरू निश्चित मापदण्डभित्र अगाडि बढाउनु पर्छ। मैले सदस्यज्यूहरूलाई पनि भन्नुपर्छ मैले र भन्ने गरेको छ र तपाईँहरूले पनि भन्नुपर्छ। अब यो केही दिनभित्र यो सबै कुराहरू व्यवस्थित भएर अगाडि बढ्छ र तिनै कुरा मैले राख्न चाहेँ। र यसलाई मिना बहिनीलाई मैले अन्यथा मानिनँ, उहाँले गरी उठाउनु भएको सही कुरा छ। मात्र एउटा विभागीय प्रमुखको हिसाबले या दलितहरूको क्षेत्र हेर्ने चाहिँ हाम्रो फुलमाया सदस्य फुलमाया विक आउनुभएको हुनाले, दर्जी रहनुभएको हुनाले मैले उहाँलाई नै आफ्नो कुरा राख्नका लागि मैले यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गरेँ।
फुलमाया,
यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, हाम्रो साथमा रहने वडा अध्यक्षज्यू, कर्मचारी सम्पूर्णलाई म मेरो तर्फबाट नमस्कार टक्राउँदछु। साँच्चै नै हामीले नदेखी नदेखी नजानी नजानी बसिरहेका कुराहरूलाई अगाडि तपाईँहरूले ल्याउनु भयो। म तपाईँहरूको बिचमा आफ्नो भाग भागमा लागेका क्वेसनहरू, आफ्नो आफ्नो भागमा लागेको बजेटहरू के कस्तो छ त तपाईँहरूको अगाडि म प्रश्न गर्न चाहन्छु। हाम्रो 3 नम्बर वार्ड त्यसै पनि ठुलो, त्यसै पनि विकट ठाउँ, त्यसै गर्दै ल्याउँदा बजेट बाँड्दै बाँड्दै लाँदाखेरि सबैलाई पुर्याउनै पर्ने रहेछ। भान्से लाग्न त्यतिकै रहनेछ, गाह्रै हुँदो रहेछ। बाँड्दै लाँदा थोरै बजेट छ हाम्रो दलितको बजेट। योभन्दा अगाडि स्थानीय चुनावभन्दा अगाडि पनि हामीलाई थाहा थिएन, त्योभन्दा अगाडि के हुन्थ्यो, कहाँ जान्थ्यो, कति बजेट थियो थिएन। अनि सुरु हामी निर्वाचित भएर आएपछि 40,000 बजेट छ भनेर नगरबाट छुट्याएको रहेछ। समिति बन्नै छ, बाँकी नै रहेको छ। समितिभित्र बसेर समितिको मान्छे समितिभित्र के निचोड आउँछ त्यही काम गर्ने, के खाँचो गाह्रो समस्या छ गरिब दुखीहरूको निम्ति त्यही दिने हामी योजना गर्दैछौँ।
जस्तो दलित समूहबाट चाहिँ यस्तो कार्यक्रम गर्ने भनेर केही आएको छ कि छैन प्रस्तावहरू?
अरू दलितबाट आएको पैसा त्यति हो कार्यक्रम गरेर सघाउनु भन्दा पनि केही यसो गरिब दुखीको घरमा एउटा कल बनाइदिउँ, टोइलेट बनाइदिउँ भने पनि त्यो चाहिँ पछिसम्म देखिने कुरा हुन्छ, उनीहरूलाई पनि केही सेवा सुविधा पुग्छ भन्ने सोच गरिराखेको छु मैले चाहिँ।
जस्तो उहाँहरूले प्रस्ताव लिएर आउनुभयो भने, प्रपोजल लिएर आउनुभयो भने कार्यक्रमको त्यो पास हुने कि नहुने?
कार्यक्रम गर्नु भनेर फाल्टु बजेट त छैन। अब त्यही भित्र बजेटभित्रै गर्ने हो भने पनि त्यही कार्यक्रम गरेर सघाउनु नै हो भने पनि ठिकै छ, नाइ भन्ने छैन।
धन्यवाद तपाईँलाई। र
म थोरै प्रश्न गर्न चाहे, गरेर अन्यथा नलागोस्, विकास निर्माणमा खर्च गर्न पाइँदैन। दलितको बजेट दलितमा सदुपयोग हुनुपर्छ। दलितका एउटा दलितको घर छ भनेर त्यहाँनिर फेरि ट्युबवेल गाडेर टोयलेट बनाएर त्यसलाई सदुपयोग गर्न पाइँदैन। यसले हामीले राम्रो काम गर्न सकौँ। दलितको बजेट अहिले जनचेतना गर्न सकिन्छ, कानुनको विषय गर्न सकिन्छ। अहिले घटना विभिन्न किसिमका घटना घटिरहेका छन्। अहिले पथरी संसारीमा यो 8 नम्बर वार्डमा मोसो दल्ने कार्यक्रम भयो, हामीले विज्ञप्ति फालेका छौँ। त्यसको लागि जनचेतना गर्नका लागि हामीले प्रत्येक एकजनाबाट, प्रत्येक व्यक्तिबाट पैसा उठाएर त्यो कार्यक्रम हामीले गरेर सम्पन्न गऱ्यौँ। त्यसले गर्दा यो बजेट त्यस्तो टोइलेट अनि त्यो एउटा कलमा खर्च नगरेर सम्पूर्ण दलितहरूलाई भलाइ हुने काममा अगाडि बढोस् भन्ने पनि यहाँहरूलाई म सूचना गर्न चाहन्छु।
धन्यवाद मिनाज्यू।
हवस् त।
चाहिँ आफन्त र नातेदारले मात्रै काम पाए, त्यसमा पनि त्यो पनि झार उखाल्ने मात्रै काम भयो भन्नुभएको छ। के के काम गर्नुभयो योबाट, यो बजेटबाट कति विनियोजन भएको थियो?
हाम्रो मुलुकमा धेरै युवाहरू अनि केही केही एउटा चाहिँ रोज नभएर साथीहरू अत्यन्तै उदासीन भएको थियो, अहिले पनि हुनुहुन्छ। अनि उहाँहरूले ऋण पान गरेर के के गरेर समुद्र पारी उहाँहरू जानुभएको छ। तर अब सिस्टम राम्रो सुरु भएको छ, प्रधानमन्त्री रोजगार भनेर सुरु भएको छ, अहिलेसम्म थिएन, अब सुरु भएको छ। एक आर्थिक वर्ष अगाडि सुरु भयो, 40 लाख जतिको चाहिँ पथरी शनिश्चरे नगरपालिकालाई पर्यो। त्यो सबै दसैँ वार्डलाई बाँड्दाखेरि 4-4 लाख रुपियाँ पर्यो। 4-4 लाख रुपियाँ परिसके पछाडि त्यसको नियमअनुसार चाहिँ हामीले एउटा चाहिँ योजना आयोजनाहरू छनौट गऱ्यौँ। आयोजनाहरू छनौट हुँदाखेरि केही केही मन्दिरहरूलाई परेको छ, कोही चाहिँ पैनीहरूलाई परेको छ, कोही त्यस्तै त्यस्तै केही स्कुलहरूलाई परेको छ। एवं हिसाबले तिन चारवटा चाहिँ एउटा चाहिँ अगाडि बढ्यो। त्यही क्रममा चाहिँ त्योभन्दा अगाडि जो चाहिँ बेरोजगार साथीहरूले निर्दिष्ट समयभित्र उहाँहरूले चाहिँ फर्म भर्नुभएको थियो। जम्मा फर्म भर्ने भाइहरू बहिनीहरू कतिजना देख्नुहुन्थ्यो भन्दाखेरि लगभग 300 केही हाराहारीमा उहाँहरू हुनुहुन्छ। र उहाँहरूले एउटा चाहिँ भरिसके पछाडि पछि योजनाहरू आयोजनाहरू सुरु भइसक्दाखेरि उहाँहरूलाई हामीले चाहिँ एक खालको पहिलो 20 जनाको एउटा टिम हामीले छनौट गऱ्यौँ। छनौट भइसके पछाडि त्यो पनि अत्यन्तै विपन्न, अत्यन्तै नगरे नसक्ने नहुने मान्छेहरूलाई छनौट गऱ्यौँ। छनौट गरिसके पछाडि उहाँहरूले काम सुरु गर्नुभयो। छनौट गर्दाखेरि आफन्त दाजुभाइ या नजिकको भन्ने कुरा हामी आशा राख्दैनौँ, त्यो कुरा नबुझे राम्रो हुन्छ होला। किनभनेदेखि विपन्न मान्छे कोही आफन्त पनि हुनसक्छ, के पनि हुनसक्छ होइन। तर त्यस्तो हामीले गरेनौँ, निस्वार्थ हिसाबले हामीले छान्ने काम भयो र छान्ने काम भइसके पछाडि योजना सुरु भयो। त्यसमा सामान्य झार उखेल्ने के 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 मात्र भन्ने कुरा आयो होला। सामान्य त्यो चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि तपाईँको प्रधानमन्त्री रोजगारमा सामान्य मेटेरियल्सहरू यो चाहिँ आयोजकहरूले या चाहिँ उपभोक्ताहरूले दिनुपर्ने रहेछ, त्यो संस्थाले दिनुपर्ने रहेछ र के के काम गर्ने श्रम मात्र त्यहाँ पाइने रहेछ। श्रम गर्ने मान्छेहरूलाई चाहिँ के के सामग्रीहरू दिने रहेछ, जस्तो पन्जाको कुरा भयो, हेलमेटको कुरा भयो, ज्याकेटको कुरा भयो, अनेक चाहिँ यहाँ चाहिँ खन्नेदेखिको चाहिँ के के गर्ने या चाहिँ मिस्त्री हो भनेदेखि त्यही अनुसारको सामानहरू दिने कामहरू त्यहाँ हुँदो रहेछ। त्यो चाहिँ त्यो अनुसार जाने भएको हुनाले जो चाहिँ यो एउटा चाहिँ निर्माण गर्ने उपभोक्ता समिति भनौँ या चाहिँ त्यो काम गराउने मान्छेहरू हो, उहाँहरूले दिँदाखेरिको त्यस्तै देखियो। जस्तै स्कुलमा उहाँहरूको एउटा स्कुल कलरिङ मात्र गर्नुपर्ने होइन, डेस्क बेन्चहरूदेखि चाहिँ त्यो एउटा भित्ताहरू स्कुलहरूको चाहिँ तपाईँले चाहिँ के भन्छ कलरिङ गर्नुपर्ने, त्यो हिसाबले कलरिङ मात्र भयो। अर्को यता चाहिँ सामाजिक स्कुलमा भयो, सामाजिक स्कुलमा गर्दाखेरि पनि त्यहाँ केही क्यान्टिन सुरु गर्ने हो, त्यहाँ अलिअलि उहाँहरूले पनि त्यहाँ गर्नुभयो। कतिपय अवस्थामा चाहिँ के के त्यहाँ आसपासमा रहेको त्यस्तो के छ भने सरसफाइ गर्दाखेरि उहाँहरूले त्यहाँ चाहिँ भनौँ त्यहाँ देखिएको जहाँ चाहिँ स्कुल भनेको त राम्रो हुनु पऱ्यो, त्यहाँ चाहिँ धेरै झाराहरू पनि आउनु हुँदैन, त्यस्तो अवस्थामा व्यवस्थापन हुन नसकेको ठाउँमा त्यस्तो पनि भएको होला। पैनीमा पनि त्यस्तै कुराहरू, पैनीमा एक खालको यता मास्टर एकजना हाम्रो पोखरेल सर हुनुहुन्छ, त्यसको अध्यक्ष, अनि उहाँ सरले टङ्क पोखरेल उहाँकैमा हामीले पठायौँ 2 दिन, त्यस पछाडि यहाँनिर पठायौँ, त्यसले पनि उहाँहरूले पैनीमा सामान्य पैनी सोध्ने काम गर्नुभयो एवं हिसाबले त्यसरी गएको छ। अब त्यो पनि सबै हिसाबले त्यसरी गयो होला, तर अहिले चाहिँ के आयो भन्दाखेरि त्यसको छुट्टै कार्यपालिका तयार भएर आयो। अहिले चाहिँ के पनि आयो भन्दाखेरि तपाईँको पहिला आयोजना छानेर आऊ, छानेर पठाऊ, त्यस पछाडि हाम्रो मन्त्रालयदेखि स्वीकृत भएपछि मात्र काम लगाऊ। बरु त्यो बेरोजगारीहरू छन् भनेदेखि स्वरोजगारको लागि केही फर्महरू खुलेको छ, त्यो तुरुन्त भरौ होइन, भर्न भनौँ कि सूचना गर, त्यस पछाडि पछि आयोजनाहरू छनौट भएर आउँछ, बजेट छनौट भएर आउँछ, त्यस हिसाबले अगाडि बढेपछि अनि त्यसमा काम लगाऊ भन्छ होइन, श्रम खर्च गर भन्छ। र अहिले लगभग लगभग हामीले 10-12 लाख जति एउटा योजनाले 12 लाख 10 लाखको भनिएको छ, लगभग 12 लाख जतिको हामीले ठेलेको छौँ। मन्त्रालयदेखि स्वीकृत भएर आयो भनेदेखि त्यही अनुसार यहाँ चाहिँ बेरोजगार भाइ बहिनीहरूले चाहिँ त्यो काम अगाडि बढाउनुहुन्छ। त्यो अनुसार अगाडि बढ्ने कुरा म यहाँहरू माझमा राख्न चाहेँ।
हामी गुनासोहरू हामी सुन्नेछौँ। खेमराज निरौला भन्नुभएको छ, यहाँ नाम टिपाउनु भएको छ, उहाँले नि केही प्रश्न राख्छु भन्नुभएको छ।
मेरो प्रश्न यो छ कि मेरी भाउजूको नागरिकताको सिफारिस निकाल्न आउँदा सिफारिस पाइएन। किन भाउजूको नागरिकता हराएर फोटोकपी लिएर आउँदा मङ्गलबारेबाट प्रतिलिपि निकाल्न ढड्डामा नभेटिएको भनी अधिकृतले रातो महसुसले अनुसूची 1 भरेर सनाखत गर्ने एका घरको व्यक्ति भएपछि वार्डमा सिफारिस निकालेर ल्याउनु भनेर उहाँबाट तोक्लाएर पठाइयो। त्यहाँबाट डम्बर सरलाई दिएर पठाउनु भने किन? यसको उत्तर म अध्यक्षज्यूलाई भन्छु।
अत्यन्तै राम्रो कुरा उठाउनुभयो। कतिपय कुराहरू हामीले नबुझेको कारणले हामीले चित्त दुखाइराखेका छौँ। विशेष गरेर चाहिँ सिफारिस गर्ने सँगै चित्त दुखाएको छ। हाम्रो वडामा चाहिँ जिम्मेवार ठाउँमा को हुनुहुन्छ त, कसलाई हामीले निर्वाचित गरेका छौँ भने डम्बर चेम्जोङ हो वार्ड अध्यक्ष है, उहाँ निर्वाचित हुनुभएको छ। उहाँ मैले अघि पनि भने विधि प्रक्रियामा हामी सबैजना जान्नु छ, जरुरी छ, देख्न जान्न जरुरी छ, बुझ्न जरुरी छ। सबै विधि प्रक्रिया अनुसार हुन्छ। त्यसमा प्रतिलिपिको कुरा म भन्छु, उहाँको कुरा राम्रो पोजिटिभ नै कुरा भयो। एक दिन उहाँ आउनु पनि भयो र मैले उहाँलाई त्यो एउटा पेपर लिएर आउनुहोस्, त्यो अनुसार आउने हो। तर कर्मचारी साथीहरूले यो बनाएर ल्याऊ अब गर्छु भन्दा म मान्नेवाला छैन। हिजो 20 वर्ष जति कर्मचारी साथीहरूले राज्य चलाउनु भएको थियो होला, अब अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँले यथार्थ सही विधि प्रक्रियामा उहाँले काम बढाउनुहुन्छ र गर्नुहुन्छ। त्यो आधारले, विश्वासको आधारले स्थानीय साथीहरूको, वडावासी मतदाताहरूको हितमा रहेको जनप्रतिनिधिले त्यो काम गर्न जरुरी छ। इनकेस त्यो ठान्नु भएन र गर्नु भएन भनेदेखि उहाँको कारवाहीको विषय हुन्छ, पदमुक्त हुन्छ। त्यसले गर्दाखेरि म कर्मचारीको सबैको हिसाबले म कर्मचारीले जे भन्छ त्यो गर्नेवाला छैन। त्यो एउटा विधि प्रक्रिया के हो भन्दाखेरि जब यहाँ चाहिँ प्रतिलिपि भनेर मैले सिफारिस गरेको हुन्छु, प्रतिलिपि भनेर गइसके पछाडि उहाँको कहाँनिर हो, उहाँको पाँच थर हो कि ताप्लेजुङ कि उर्लाबारी नै हो कि कहाँ हो कि टोलको हो कि कहाँको हो कि, त्यो अनुसार उहाँले चाहिँ तोक लगाएर विधि प्रक्रिया अनुसार अगाडि बढाउँछ। विधि प्रक्रिया एकछिनका पाँच थरको भयो, एकछिनका लागि नागरिकताको प्रतिलिपि पाँच थरमा गयो, पाँच थरमा उहाँको ढन्डु चाहिँ कोही जनयुद्धको बेला चाहिँ माओवादी साथीहरूलाई जलाइदिनु भयो, त्यो नष्ट भयो। या जलाउनु भएन चाहिँ सुरक्षित रहेको चिज पनि जलाउनु भएन, तर पनि देखिने जानिने त्यहाँ चाहिँ मकिएर चाहिँ काचाकिचिक नदेखिने भयो। त्यस्तो अवस्थाको पेपर त्यो पाँच थरको सिडिओ कार्यालय जहाँ उहाँको डन्डु छ त्यो पेपरको जिम्मेवार मान्छेले सिडिओ या अधिकृतले उहाँले चाहिँ चिठी पठाउँछ, यहाँ गएर फ्याक्स गरेर पठाउनुपर्छ उहाँले है। उहाँले चाहिँ अब फ्याक्स गरेर पठाएपछि त्यहाँबाट यहाँ आउँछ, आइसके पछाडि त्यो चाहिँ के भन्छ अनुसूची 2 अन्तर्गत प्रतिलिपि हो, अनुसूची 2 अनुसार गएको हुन्छ। तर त्यो उहाँको प्रतिलिपि नदेखेको कारणले उहाँको अनुसूची 1 अनुसार उहाँले त्यहाँ चाहिँ पठाउनको लागि उहाँले चाहिँ लिएर आउनुहुन्छ। उहाँले त्यो पेपर ल्याउनु पर्यो, पेपर नआएको कारणले त्यो पेपर नआएसम्म म कर्मचारीले जे जे भन्छ त्यो गर्नेवाला छैन। त्यसले म तपाईँहरूलाई निक्लिएर चाहन्छु, त्यो पेपर आउँछ, आइसकेपछि त्यसको उहाँको उदाहरण म के पनि भन्छु भने यथार्थ टोलमा गरेको भने टोलको मान्छेले चाहिँ पठाउँछ होला नि त, सिडिओ कार्यालयमा हो कि कतै हो कि रङ्गेलीमा हो कि कहाँ हो, उहाँले त पठाउँदो हो नि त। यहाँ नष्ट भएको छ, टोलमा यति सालमा निकालेको उहाँको नष्ट देखिएको यहाँ चाहिँ त्यस्तो भयो, त्यो चाहिँ एउटा चाहिँ आउँछ नि त। त्यो अनुसार अनुसूची 2 अनुसार फेरि जाने। त्यो पेपर म राख्छु, राखेर ओसी राख्छु, अनि मात्र त्यहाँ चाहिँ प्रतिलिपिको लागि अर्को अनुसूची 1 भरेर अगाडि बढ्छ। यो कुरा क्लियर हुनु जरुरी छ। मैले एकचोटि झापाको एकजना साथीको त्यस्तै भयो, त्यसमा अलिक धेरै ढिपी गर्ने भनेको हाम्रो गिरिराज पोखरेल वार्ड सदस्य, उहाँ अत्यन्तै ढिपी गर्नुभयो। मैले उहाँ आफैले पठाएँ, नगर भनेको इलाका कार्यालयमा पठाएँ। पठाइसकेपछि सबै पेपर तयार गरेर उहाँले लिएर आउनुभयो एक दुई दिन पछाडि। आखिर प्रयत्न गर्दाखेरि हुने रहेछ नि, चाहिने चिज विधि प्रक्रिया त्यही रहेछ नि त। विधि प्रक्रिया त सबैले टेक्नु पर्यो नि त। नियम विपरीत हामी गयौँ भनेदेखि के हुनसक्छ? अहिले नियम विपरीत डम्बर चेम्जोङले अगाडि अध्यक्षले गर्नुभयो भनेदेखि उहाँ जेल जानुपर्छ कि पर्दैन? यो चाहिँ कुर्सीबाट हट्नुपर्छ कि हट्नु पर्दैन? पदमुक्त हुनुपर्छ कि पर्दैन? त्यो ठान्नुपर्छ। र अर्को कुरा के पनि भन्छ, म कानुनको विद्यार्थी पनि हुँ। अर्को कुरा यहाँ नगरको विधेयक समितिको जम्मा चाहिँ 6वटा शाखाहरू छन्, त्यो समितिको संयोजक पनि हुँ। कानुन ऐन बनाउने, नियम बनाउने, कानुन बनाउने मध्ये म पनि हो है, त्यसमा कतिवटा कानुन बनाएको छ, के के छ तपाईँहरूलाई बताउनु पर्छ भने म तयार छु होइन। त्यसले गर्दाखेरि त्यो हिसाबले म आफ्नो ट्र्याकभित्र छु, म तलमाथि गर्न चाहन्न र एउटा नियम र परिधिभित्र रहने हो। अरू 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 साथीहरूले जनप्रतिनिधिले के के गर्नुहुन्छ म त्यतातिर कन्भर्ट हुन चाहन्न।
अध्यक्षज्यू, जस्तो अब नीति नियम पुरा गरेर आउनुभयो भने पक्कै पनि पाउनुहुनेछ।
हो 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 हो।
र यसै गरी अर्को प्रश्न छ, वडा नम्बर 9 को चाहिँ वडा कार्यालय भवन गर्दाखेरि सर्वपक्षीय सर्वदलीय सुझावहरू चाहिँ सङ्कलन गर्नु भएन भनेर गुनासो गर्नुभएको छ नि।
त्यो विषय त मलाई त्यति राम्रो थाहा छैन होइन, त्यो कार्यपालिकाले नै निर्णय गर्ने होला के होला, नभए वडाको हकमा त आफ्नो आफ्नो वडामा व्यवस्थापन गर्ने हो। जस्तो एक हिसाबले 3 नम्बरमा खोज्ने क्रम हो भनेदेखि मैले सुरुदेखि लामो समय लागेर हामीले त्यो चाहिँ 10 कट्ठा चाहिँ प्राप्त गऱ्यौँ, अहिले पास गरेका छौँ। सहरी स्वास्थ्यको 2 कट्ठा प्राप्त गऱ्यौँ हामीले, चाहिँ के भन्छ हामीले पास गऱ्यौँ। अहिले त्यो दुइटै भवनहरू बन्दैछ होइन। त्यो 9 नम्बरको विषय त मैले उठाउन सकिनँ।
जस्तो त्यस्तै गरी त्यो 3 नम्बरको हकमा चाहिँ के छ? 3 नम्बरको हकमा
3 नम्बरमा जग्गा पास भइसकेको छ, त्यसमा पास गर्नलाई चाहिँ आफ्नो अथोरिटी हुन्छ, नियम हुन्छ। म वडा अध्यक्ष हो, जनप्रतिनिधिलाई त्यो अथोरिटी हुँदैन। हामीले निर्णय गर्ने केही गर्ने पठाउने हो, त्यसको पास गर्ने अथोरिटी चाहिँ कर्मचारी हुन्छ, वडा सचिव रहनुहुन्छ।
जग्गा खरिद गर्नुभयो अथवा अनुदान
त्यही होइन होइन अनुदान हो सबै। हामी खरच नगरमा एकै पैसा लगाएका छैनौँ जग्गाको विषयमा। जस्तै हाम्रो पनि अब चाहिँ उहाँले सबैले चाहिँ सहयोग गर्नुभयो, दान गर्नुभयो होइन, उहाँले चाहिँ दिनुभयो। त्यही हिसाबले म्याडमलाई, हाम्रो म्याडम एम नै हुनुहुन्छ विमला म्याडम, उहाँले चाहिँ जानुभयो, उहाँले पास गर्नुभयो होइन। हाम्रो चाहिँ सबै कुराहरू चाहिँ त्यो अगाडि बढाएको छ। सहरी स्वास्थ्यमा पनि उहाँले आफू जानुभयो होइन, उहाँले चाहिँ पास गर्नुभयो, त्यही हिसाबले बढाएको छ। कुनै पैसा एकै पैसा हामीले लगाएका छैनौँ।
पुलको उपभोक्ता समितिमा चाहिँ अनियमितताको चाहिँ होइन, आर्थिक अनियमितताको कुराले चाहिँ एकदमै चर्चा पायो, यो चाहिँ किन यस्तो भयो भनेर भन्नुभएको छ। साँच्चै अनियमितता भएको हो?
त्यो त कारबाहीको विषय बनि नै हाल्छ, हामीले नै त्यसको रोक्न सक्छौँ होइन, हामीले सिफारिस रोक्न सक्छौँ। अनि त्यस पछाडि के भन्छ भन्दाखेरि लेखामा हामी रोकिदिन सक्छौँ। इनकेस लेखादेखि पनि उम्क्यो भनेदेखि पनि त्यसमा कारबाहीको विषय बन्छ, तर यथार्थ हुनु पर्यो। के हो यथार्थ?
हामी सहभागी।
मेरो सर्वप्रथम त यो वडा सचिवलाई नमस्कार, अनि साथै नगरपालिका सबै स्टाफहरूलाई र सबै गाउँबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना मेरो नमस्कार। मेरो नाम भीमकुमार लिम्बू हो। र म के भन्न चाहन्छु भने यहाँ मैले सबै हेरेँ, यो हाम्रो बाटो यो पिपल चोक टु भोटेघुम्ती भन्ने मैले अहिले गएर पनि नाप्दाखेरि यो बाटोमा ठक्क 30 फुट एवं त्यहाँ अलिकति हेर्दाखेरिमा नाली हेर्दाखेरि 35 फुट र उँधो हाम्रोपट्टि 45 फुटको यो साँपले भ्यागुता खाएर भुँडी फुलिन्छ, के हो यो? अनि घाँटी चाहिँ स्यापै बेला बेला यसो उठेर हेर्दाखेरि फुकेको देखिन्छ, त्यसको अर्थै भएन, त्यो के हो? अनि पुच्छर चाहिँ अब कस्तो खालको हो त्यो अब, र यो कसको के हो यस्तो खालको? र अहिले पनि मैले हेरेँ, अहिले हामी यहाँ साथीभाइ सबै यहाँ ल्याएर पनि मैले हेरविचार गर्दाखेरि यो चाहिँ त्यो घर आधी खाएको रहेछ त्यहाँ झनै। अनि पहिला हाम्रो उसमा मान्यतामा पनि के छ भनेदेखि यो पिपल चोक टु भोटेघुम्ती भनेर नक्सामा पनि छ, तर अब के कसो यो चाहिँ वडा अध्यक्षज्यूले अब हाम्रो यो यसमा चाहिँ के भनेर कसो गरेर प्रस्ताव गर्नुहुन्छ, यति चाहिँ मेरो भनिराख्दै।
पछि चाहिने चिज अहिले उठाइयो भनेदेखि त्यो सान्दर्भिक हुन्छ, बरु पछि मात्र उठाइयो भनेदेखि पछि छोरा नाति पनातिहरूले चाहिँ हाम्रो बाजे बज्यूहरूले या काका बाबुहरूले पनि त्यो सोच्नु भएको छ, हामीले दुःख दियौँ, दुःख पायौँ, अत्यन्तै गाह्रो अप्ठ्यारो भन्ने बुझाइ त्यहाँ रहन्छ। उहाँहरूले अत्यन्तै राम्रो कुरा उठाउनुभयो। अब हामीले थोरै कुरा चाहिँ थोरै समय चाहिँ लाग्ने भयो, मैले थोरै क्लियर गरेँ। हामीले जनप्रतिनिधि नहुँदाखेरि नगरपालिकाले कर्मचारी पठाउनु भयो, समूह समूह बनाएर त्यहाँ कुराकानी उठ्यो। हाम्रो 6 मिटर सानो भनेको 6 मिटरभन्दा सानो बनाउन सकिँदैन, 6 मिटरभन्दा माथिको चाहिँ तपाईँहरूको स्वेच्छाले बाटोहरू राख्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। त्यही अन्तर्गत हामीले यो सामाजिक स्कुलमा त्यतिखेर यो चाँडै वडा मिसिएको थिएन, त्यतिखेर 5 नम्बर थियो, 5 नम्बरमा म आफू थिएँ। त्यतिखेर यहाँ टेकबहादुर काका पनि यहाँ हुनुहुन्छ होला, उहाँ हुनुहुन्थ्यो, प्रकाशजीहरू हुनुहुन्थ्यो, पिपलचोक भोटेमुक्तिदेखि सबै साथीहरू हुनुहुन्थ्यो। त्यहाँ सामाजिक स्कुलको चौतारामा बसेर हामीले फाइनल गऱ्यौँ। फाइनल गर्दाखेरि कहाँ कहाँ कति कति भन्ने कुरा एवं हिसाबले तयार भयो। तयार भइसके पछाडि त्यो चाहिँ काठमाडौँमा नक्साङ्कन भएर गयो, त्यो नक्साङ्कन भएर आइसकेकै छ।
मात्र के हो भन्दाखेरि अहिले पिपल चोकदेखि भोटेम्ती यो चाहिँ नमुना सडक पनि हो है, त्यसरी बुझ्दा राम्रो हुन्छ। यो नमुना सडकलाई हामीले 15 मिटर राख्यौँ, 15 मिटर क्लियर छँदैछ हैन। अर्को पिपल चोकदेखि किराँत चोकलाई 10 मिटर भनेर भन्थ्यो, त्यो पनि अगाडि यहाँ काका यहाँ हुनु पनि हुन्छ होला, टेकबहादुर काका, उहाँले के पनि भन्दै हुनुहुन्थ्यो भन्दाखेरि टेकबहादुर काकाले 8 मिटर मात्र भन्नुभयो। अनि यसमा अहिले प्रकाशजी हुनुहुन्न, प्रकाश देवान, प्रकाशजी जब काका हिँडिसक्नु भएपछि उहाँले प्रकाशजीले त्यो 10 मिटर नराखी हुँदैन भनेर उहाँले उठ्नु भएन, भनेपछि त्यो 10 मिटर कहाँबाट आयो है। त्यसले गर्दाखेरि त्यो पिपल चोकदेखि त्यहाँ किराँत चोकसम्मलाई 10 मिटर, पिपल चोकदेखि भोटेउम्तीलाई 15 मिटर मात्र के भयो भन्दाखेरि यो तेर्छो बाटो र ठाडो बाटो एउटै जोडिएको छ, तर अहिले हाम्रो मुख चाहिँ तेर्छो बाटोमा जोडिएको छ, वर पूर्वमा आएको छैन। तर उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि यो तेर्छो मात्र बाटो मात्र जोडिन मिलेन, त्यो चाहिँ मुखैसम्म मिल्नुपर्छ भन्ने खालको उहाँको जिज्ञासा छ, अपेक्षा छ, अत्यन्तै पोजिटिभ छ। त्यसले गर्दाखेरि सामान्य एउटा चाहिँ एउटा स्मरण पनि गर्न चाहन्छु, कुनै बेला हामी जनप्रतिनिधि थिएनौँ, के थिएनौँ, तर एक दिन के पनि भयो भन्दाखेरि त्यहाँ हाम्रो मिलन नाल्बो हुनुहुन्थ्यो, त्यतिखेर अलिक बढी नेतृत्व चाहिँ मिलन नाल्बोले लिम्बुवानको नेतृत्व पनि गर्नुहुन्थ्यो। त्यतिखेरको अवस्थामा एउटा तयार गऱ्यौँ, त्यहाँ चाहिँ लगभग 50 फिटको तयार गर्ने, यहाँ तलसम्म पुग्ने गरी भन्ने खालको कुरा भयो। पिपल चोक हो, चोक भएको कारणले ठुलो बाटो राख्नुपर्छ भन्ने हिसाबले कुरा भयो। त्यतिखेर हाङनारायण लिम्बू त्यसको अध्यक्ष पनि बनायौँ, भोटेप्टीका साथीहरू पनि हामीले भन्यौँ, तर त्यो अनुसार अगाडि बढ्न सकेन, त्यो चाहिँ अब संजोग बन्न सकेन या संजोग हुन सकेन, त्यो हिसाबले रह्यो। तर अहिले पनि अब चाहिँ मुखमा सानो, अहिले पनि उहाँले सरले भन्नुभयो जहाँ चाहिँ 35 फिट मात्र, 35 फिट नहुँदा अझै सानो होला, 10 मिटर भनेको 10 33 लगभग 32 फिट होला है। त्यसको सुरु अहिले चाहिँ चलिराखेकै छ। तर त्यही मुख अलिकति त्यो ठाडो बाटोसम्म आउने र त्यहाँ मुखसम्म चाहिँ के गर्ने भन्दाखेरि 15 मिटरै बनाउने हो कि भन्ने खालको उहाँहरूको अपेक्षा छ, उहाँहरूले मलाई राख्नुभएको छ। मैले एउटा उपभोक्ता समिति अघि पनि कुरा आयो, उपभोक्ता समिति गठन जाँदाखेरि म आफू उपस्थित छु। पहिलो कुरा चाहिँ उहाँले त्यही राख्नु भएको थियो र त्यो कुरामा मैले उहाँलाई के आग्रह गरेँ भन्दाखेरि तपाईँहरूले एउटा उपभोक्ता समिति गठन गर्नुहोस्, त्यस पछाडि तपाईँहरूको त्यही कुरा लिएर तपाईँहरू आउनुहोस्, त्यही कुरा लिएर आइसकेपछि मैले त्यहाँ सहज गर्ने एउटा काम गर्छु। पिपल चोक एउटा चाहिँ फराकिलो पनि छ, साँच्चैको चोक पनि छ, त्यसलाई पनि अलिकति फराकिलो बनाउला। माथिल्लोपट्टि उत्तर साइडमा एकजना साथीको छ, तल्लो साइडमा चाहिँ एकजना साथीको छ। अलिक त्यस्तो भयो भनेदेखि गाह्रो नहोला। त्यसमा चाहिँ यहाँ नजिकै कपिल काका पनि हुनुहुन्छ, अलिक मास्टर चाहिँ टेकबहादुर काका पनि हुनुहुन्छ, अर्को एक दुईजना यहाँ चाहिँ जिम्मेवार हो, महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँहरूसहित बसेर एउटा चाहिँ तपाईँहरूसहित बसेर वाडाले नै कोअर्डिनेसन गरेर एउटा सहज भयो भनेदेखि त्यो अगाडि बढ्न सक्छ भनेर मैले भनेको छु। तर त्यही विषयमा चाहिँ अहिले ग्यारेन्टीका सयमा सय अहिले ग्यारेन्टी भयो भन्ने कुरा नठान्नुहोस्, त्यो एउटा टिम बनाएर अगाडि सहज गर्ने वातावरण हामी सबैजना लागेर गरौँ होइन। मैले कपिल काकालाई पनि देखाएको छु, यहाँ टेकबहादुर काकालाई पनि भनेको छु, त्यही हिसाबले अगाडि बढ्छ होला, त्यसलाई अन्यथा मान्नु हुँदैन भन्ने बुझ्नुपर्छ।
क्वेसन अध्यक्षज्यूलाई नै जान्छ। यो जुन 35 लाखको बजेटको शीर्षकमा मेरो जान्छ। जुन पहिलो कुरो सर्वप्रथम समिति बनाउँदै यहाँ वडा कार्यालयमा बोलाएर जीवित मान्छेहरूलाई बोलाएर तपाईँहरूले समिति गठन गर्नुभयो। दोस्रो कुरो अघि तपाईँहरूले ठेक्का दिनु भएन भन्नुभयो, समितिले ठेक्का दिने होइन, तर पनि त्यहाँनिर 27 लाखमा ठेक्का दिएको थियो, बाँकी अरू रकम बाँकी चाहिँ कहाँ गयो र अरूले किन त्यसको फरफरा गरेर आएन? हामीले तपाईँहरूलाई पटक पटक भन्दा भन्दै उपभोक्ताको माझबाट हामीले समिति बनाउनुपर्छ भन्दा भन्दै तपाईँहरूले कोठे कोठे मिटिङ राखेर तपाईँहरूले त्यो उपभोक्ता गठन समिति गठन गर्नुभयो र काम पनि सम्पन्न गर्नुभयो होइन। त्यस साथसाथै तपाईँहरूले अघि ठेक्का लागेन भन्दै थियो, त्यहाँनिर 27 लाख रुपियाँ दिएर त्यो पनि बिबिको होटलमा पैसा बोकेर झोलामा बोकेर गएर हाम्रो म नाम लिन चाहिनँ, उहाँले झोलामा बोकेर लगेर दिएको यो देख्ने यही आँखा हो होइन। यसको पनि तपाईँले राम्रो तरिकाले यसको कसरी सल्युसन निकाल्नुहुन्छ त गरिदिनु। धन्यवाद।
अघि पनि कुरा उठेको कारणले गर्दाखेरि मैले सामान्यतया त्यही एउटा अघिको जवाबको कारणले म्यानेज होला भन्ने मेरो बुझाइ थियो, तर पनि नवराजीलाई अझै धेरै चित्त दुखाएर छ। त्यसमा पनि उहाँले चाहिँ पैसा बोकेर जाने मान्छेले पनि उहाँले फेला पार्नु भएको रहेछ। उहाँलाई मैले अत्यन्तै उहाँलाई चाहिँ एक खालको धन्यवाद पनि दिन चाहन्छु।
अब उहाँ जस्तो साथी देखिएको साथीहरूले त्यसलाई समयमै हामीलाई खबर गर्नु पर्यो र त्यस्तो साथीहरूलाई उपभोक्ता समितिको अध्यक्ष या चाहिँ सचिव या कोषाध्यक्ष या त्यो टिमलाई कारवाही पनि हुन्छ।
भनेपछि तपाईँलाई थाहा थिएन।
हो, त्यो कारवाही पनि हुन्छ। त्यसमा चाहिँ बेलैमा हामीलाई सचेत गराउनुहोस् या त्यो जानकारी गराउनुहोस्। त्यस्तो अवस्थामा चाहिँ उहाँलाई कारवाही पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज हामीले न्यून गर्नका लागि, निल गर्नका लागि हामीले टेन्डर आह्वान सुरु गरेका छौँ होइन। उपभोक्ता समितिले सही हिसाबले हाम्रो निगरानीमा गर्नुभयो, इस्टिमेट अनुसार या चाहिँ एउटा चाहिँ गुणस्तर स्तरले काम गर्नुभयो भनेदेखि उहाँहरूले चाहिँ क्लियर हुन्छ, भएन भनेदेखि त्यो कारवाही या भुक्तानी हुँदैन। त्यसमा पनि गुणस्तरको हिसाबले हामीले म्याट्रिक्सहरू नगरमा ल्याइसकेका पनि छौँ, त्यति टाढा जानु पर्दैन। पहिला जीवीसम्म मात्र त्यो मेसिन अहिले नगरमा आइसकेको छ। कोही त्यस्तो गुणस्तर छैन भनेदेखि त्यहाँ जाँदा पनि गुणस्तर हो कि होइन थाहा हुन्छ, गाह्रो कुरा छैन, त्यही अनुसार अगाडि बढ्छ।
हामी फेरि सहभागीसँगै प्रश्न।
सदस्यज्यूहरूलाई, समग्र मेरो भने अभिभावकज्यूहरूलाई, म भनेको चाहिँ भने दलित समग्रबाट चाहिँ आइरहेको छु। अघि भने मिनाजीहरूले पनि भन्नुभयो। अनि जुन कि हाम्रो दलितहरूको चाहिँ यसरी बजेट आएको छ, यस्तो हुन्छ भन्ने कुरो चाहिँ मैले प्रश्न त्यहीँबाट मैले सुन्छु, अरू अरू नगरपालिकाबाट पनि त्यसरी थाहा पाइरहेका छौँ। अनि त्यस्तो ठाउँमा अरू ठाउँमा चाहिँ हुँदो रहेछ। हाम्रो नगरपालिकामा के कारणले चाहिँ हाम्रो दलितको चाहिँ बजेट कहाँ गयो र किन छुट्टिएन? अब अरू दलितहरूलाई चाहिँ भनौँ बोट बिरुवा पनि पाउने, अरू भएन बिजुलीको स्रोत पनि माने निःशुल्क हुने, अरू भएन अब हाम्रो दलितहरूलाई चाहिँ भनौँ आएको बजेट पनि अब कसैको चाहिँ वार्ड वार्डमा अथवा नगरपालिकामा उसमा चाहिँ घर बनाइदिएर टिन लगाइदिएर गरिदिएका छन्। हाम्रोमा चाहिँ के कारणले के भयो भनेर अध्यक्षज्यू सदस्यज्यूहरूलाई सोध्न र प्रश्न गरेको हजुरलाई।
धन्यवाद गङ्गाजी।
धन्यवाद। यो दलितको बजेट चाहिँ हाम्रो पथरी संसदीय नगरपालिकामा अहिलेसम्म चाहिँ लागू नभएको कारणले गर्दा चाहिँ यो बजेट यहाँ हाम्रो वार्डमा चाहिँ अहिले छैन, अरू वार्डमा चाहिँ लागू भयो भन्ने कुरा मात्रै सुन्दैछौँ। हाम्रो पथरी संसदीय नगरपालिकामा चाहिँ घर बनाइदिने बजेट चाहिँ अहिलेसम्म लागू भएर आएको छैन। अब दिनदिनै आउँदो समयमा भयो भने तपाईँहरूलाई सूचना गर्ने नै छु। धन्यवाद।
मात्र के बुझ्नुभयो पऱ्यो भन्दाखेरि अघि पनि यो प्रश्न आएकै छ, सवाल आएकै छ होइन। हामीले 80,000 छुट्याएका छौँ है। अघिल्लो आर्थिक वर्ष 60,000 थियो, त्योभन्दा अगाडि नै निरन्तर रूपमा उठाएकै छ। तर तपाईँहरू नै बसेर सल्लाह गरेर अगाडि बढ्ने हो। अब त्यही अन्तर्गत चाहिँ बढ्छ, गाह्रो कुरा छैन। त्यसमा अघि पनि मिना बहिनीले भन्दै हुन्थ्यो भौतिक पूर्वाधार अन्तर्गत चाहिँ विकास निर्माणमा त्यो नहालौँ भन्ने कुरा उहाँले पनि भन्दै हुन्थ्यो। आखिरी पोहोर पनि त्यसको सबै तयार गर्ने मध्ये उहाँ पनि हुनुहुन्छ होइन। अब अभाव पनि हुँदाखेरि उहाँ हट्नुहुन्न, उहाँ हुनुहुन्न भन्ने छैन होइन, उहाँले पनि रहने हो, सरसल्लाह गर्ने हो, त्यो अनुसार अगाडि बढाउने हो। मात्र अर्को कुरा के आयो भन्दाखेरि गङ्गा सर, त्यो अब मात्र तपाईँको जुन अत्यन्तै विपन्न मान्छे, फुसको मात्र छाना भएको मान्छेहरूलाई एउटा चाहिँ टिनको छाना दिने भन्ने कुरा आएको छ नि, त्यो अब निरन्तर रूपमा अगाडि बढाएको छ। पहिला हामीले 5 जनाको नाम ठेलेका थियौँ, अब एकजना प्लस भएर आएको छ, 6 जनाको नाम पठाएका छौँ। अब त्यो मन्त्रालयदेखि नै आउँछ, उहाँले अनुगमन गर्नुहुन्छ। उहाँको साँच्चै फुसको छाना मात्र एउटा चाहिँ सानो सेन्टर बेरा मात्र हो कि के हो, अत्यन्तै विपन्न हो कि होइन, उहाँले ठान्नुहुन्छ अनि अगाडि बढ्छ। त्यसको समय लाग्छ। त्यो भित्र चाहिँ निश्चित मान्छेहरू छन्, त्यसको अहिले पठाइसकेको छ, पछि आउला।
तपाईँहरूले समिति, म प्रत्यक्ष सरोकार 35 लाखको प्रत्यक्ष बाटोले भेटेको सरोकारवाला म पनि हो है। त्यससँगै मैले फेरि जोड्न चाहेँ, तपाईँहरूले समिति बनाउँदा कोठेमा बनाउनु भयो, कोठामा राखेर तपाईँहरूले अध्यक्ष, फल्ना अध्यक्ष, फल्ना उपाध्यक्ष, फल्ना सचिव, फल्ना सदस्य, फल्ना अनुगमनको भनेर तपाईँले बनाउनु भयो। यसको जवाफ चाहिँ तपाईँले दिनु भएन। यसको उत्तर चाहिँ मलाई चाहियो।
मैले ठिक छ नवराजी। त्यसले गर्दाखेरि म अघि नै मैले भने म आफू क्लियर छु है। अब कोही कोठामा हुनेवाला, कोही नामाकरण, कोही लिस्ट आउट भएर आउनेवाला छैन है। त्यो चाहिँ उपभोक्ता एकछिनका लागि एउटा योजना भयो। यहाँ चाहिँ कति भयो, यहाँ चाहिँ 1 लाख रुपियाँ छ। 1 लाख पुग्यो भने उपभोक्ताहरू तपाईँहरू हुनुभयो। यो चाहिँ कार्यविधिको हिसाबले मलाई बोलाउनु भयो, बोलाइसके पछाडि तपाईँहरूले नै छानेर तपाईँहरूले बनाउने हो। मेरो चाहिँ अध्यक्षतामा त्यो बन्ने भयो होइन। प्रक्रिया त्यही नै हो, यसमा तलमाथि हुँदैन। त्यसैमा मात्र भन्छु, किनभनेदेखि नवराजीलाई म के पनि भन्छु भन्दाखेरि त्यो उपभोक्ता समिति बन्दाखेरि त्यहाँ चाहिँ म आफै सृजना टोलको यतातिर चाहिँ यही एरियामा म आफू थिएँ नि त, तपाईँ पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। एकपटकले सहज भएन, हाम्रो मिलेन भन्नुभयो, म चाहिँ फेरि फर्केर आएँ। त्यस पछाडि मैले चाहिँ गिराजी हुनुहुन्छ, यी हुनुहुन्छ नि त, ल तपाईँहरू त्यहाँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ नि, तपाईँहरू कोही एडजस्ट हुनुहोस्, भएन भनेदेखि मलाई पनि खबर गर्नुहोस्, मैले भन्ने नै गरेको छ। त्यसले पनि उपभोक्ता समिति त्यसरी बन्यो। यो कोठेको हिसाबले अलिक धेरै आयो होला होइन। अब कोठेको हिसाबले बन्द गरौँ, कोठाको हिसाबले अहिले 35-36 सालदेखिको चाहिँ हामीले चाहिँ बस्यौँ, डाँडफाँड गऱ्यौँ। अहिले कोठाको हिसाबले अमेनीले या चाहिँ आयोगले कोठामा बसेर चाहिँ पूर्जा दिएको कारणले अहिलेसम्म हामीले पूर्जा पाएनौँ होइन। अब कोठामा हुँदैन, अब स्पोर्टमा हुन्छ। जहाँ चाहिँ मैले भन्ने गरेको छ यहाँ कर्मचारी साथीहरूले अब कोठामा हुँदैन है, मैले सरजमिन स्थलगत सरजमिन तोक्छु, तोकिसके तपाईँहरू स्पोर्टमा जानुपर्छ, स्थानीय मान्छेले सोधेर बुझेर रियालिटी के हो त्यो लिएर आउनुपर्छ, अनि म प्रमाणित गर्छु भनेर मैले कर्मचारीले भन्ने गरेको छ। उहाँले कोठामा गर्नुहुन्न। कोठामा इनकेस कसैले गरेको भनेदेखि तुरन्त नराजी जस्तै अरू साथीहरूले मलाई जानकारी दिनुहोस्, त्यो रोकिन्छ।
अध्यक्षज्यू, अब जस्तो यो आदिवासी जनजाति हाम्रो दलितको
खासै विभागहरू जनजाति आदिवासी विभागै भनेर छुट्याएका छैनौँ, त्यो चाहिँ सामूहिक हिसाबले हेर्ने गरेको छ। सामूहिक हिसाबले हेर्ने गरेको कारणले पहिला एउटा योजनाहरू छान्दाखेरि नै विशेष र हाम्रा चाहिँ
जस्तो सम्पूर्ण लक्षित वर्गकै कार्यक्रमहरू हुन्छ नि, कसले हेर्दै हुनुहुन्छ?
हो त्यो चाहिँ अहिले सामूहिक हिसाबले हेरेका छौँ, त्यसको छुट्टै विभाग बनाएका छैनौँ। त्यो चाहिँ हाम्रो त्यो तुरुन्त बनाउनु पनि जरुरी रहेछ होइन। जस्तै लक्षितको त हो, दलितको उहाँ हाम्रो फुलमाया बहिनीले हेर्नु छ, महिलाको हाम्रो चाहिँ के अरे फुलमाया र चाहिँ हाम्रो चाहिँ माया बहिनीले हेर्नुहुन्छ होइन। जस्तो शिक्षाको हाम्रो चाहिँ देवीजीले हेर्नुहुन्छ, अनि त्यस पछाडिको हाम्रो चाहिँ कृषिको हाम्रो के अरे गिराजीले चाहिँ हेर्नुहुन्छ। बाँकी रहेको एक दुईवटा जुन छुटेको छ त्यो कुरा पनि अब तपाईँले राम्रो चाहिँ सल्लाह सुझाव दिनुभयो, त्यो हामी केन्द्रित हुन्छौँ। अब त्यही अनुसार चाहिँ विभागहरू बनाएर अगाडि बढ्छ।
जस्तो यहाँ सहभागीले प्रश्न राख्न खोज्दै हुनुहुन्छ हेमन्त ओझा, उहाँलाई हामी माइक्रोफोन दिनेछौँ।
वडा सदस्यज्यूहरू, सचिव लगायत सम्पूर्णमा मेरो नमस्कार। मेरो गुनासो त वडा कार्यालयसँग अब मेरा मात्रै होइन, सबैका धेरै धेरै गुनासाहरू अघि कति मभन्दा पूर्ववक्ताहरूले भनिसक्नुभयो। मलाई लागेको कुरा, म पनि यही वार्डको वाडावासी, वडा कार्यालयले हाम्रो कृषि प्रधान मुलुक, त्यसमा पनि यो क्षेत्र गाउँ ग्रामीण क्षेत्र, त्यसमा पनि मल बिउ बिजन, यसमा चाहिँ वडा सदस्य अब गिरिराज पोखरेलज्यूलाई नै मैले अनुरोध गरेँ, उहाँले वितरण गर्ने कुरामा, मल बिउको वितरण गर्ने कुरामा त्यो उचित ढङ्गले त्यो वितरण भइरहेको छ कि छैन, सूचना पुगेको छ कि छैन सबै वडावासीलाई, त्यो मेरो प्रश्न गिरिराज सरलाई। सँगसँगै मैले अर्को प्रश्न पनि जोड्न चाहेँ, स्वास्थ्य बिमा मैले एउटा स्ट्याटस पनि छोडेको थिएँ विगत 1-1.5 महिना अगाडि सामाजिक सञ्जाल मार्फत। स्वास्थ्य बिमा अभिकर्ता सायद यस वार्डको वडावासी नै हुनुहुन्छ होला, मनिता राई, मैले जहाँसम्म सुनेअनुसार त्यो स्वास्थ्य अभिकर्तालाई खोज्दै जो स्वास्थ्य बिमा गर्न चाहने वडावासी अभिकर्ता खोज्दै जाने कि अभिकर्तालाई त्यहाँसम्म पुर्याउन, स्वास्थ्य बिमा गर्न चाहने व्यक्तिसम्म अथवा त्यो घरसम्म पुर्याउन चाहिँ वडा कार्यालयले अथवा जनप्रतिनिधिले पनि भूमिका खेल्ने, यो चाहिँ समग्र वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूलाई नै यसको प्रत्युत्तरका लागि मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद।
एकछिन पछाडि म उहाँको प्रमुखज्यूलाई नै म दिन्छु। अर्को स्वास्थ्य बिमाको कुरा आएको छ। स्वास्थ्य बिमाको कुरा चाहिँ लामो समयसम्म स्वास्थ्य बिमा थिएन। बरु पहिला कुनै बेला मैले स्वास्थ्य बिमा चलाएको थिएँ, त्यतिखेर मङ्गलबारे, त्यतिखेर गर्ने मध्ये म एकजना, मोहन तुम्बापो एकजना, कर्ण परियार एकजना है, अरू अरू साथीहरूले पनि गर्नुभएको थियो होला। पछि लामो समय चाहिँ त्यो नवीकरण पनि भएन, त्यतिकै त्यतिकै रह्यो। पछि अहिले स्वास्थ्य बिमा सुरु भएको छ। स्वास्थ्य बिमा सुरु भइसकेको छ। एउटा कुरा चाहिँ राम्रो कुरा के आयो भन्दाखेरि हेमन्त भाइले जहाँ चाहिँ स्वास्थ्य बिमा गर्ने मान्छेहरू सबै घर घर पुग्नुपर्ने हो कि या हामीले उहाँलाई खोज्दै जानुपर्ने, उहाँको अत्यन्तै राम्रो कुरा रहेको छ। एउटा आम एउटा स्वास्थ्य बिमा गर्ने साथीहरूको परिवारको कुरा उठाउनु भएको छ, नेतृत्व गर्नुभएको छ, त्यो अत्यन्तै पोजिटिभ छ। अब स्वास्थ्य बिमाको कुरा मैले थोरै क्लियर गरेँ। स्वास्थ्य बिमाका साथीहरू जनप्रतिनिधि साथीहरूले पनि सहयोग गर्नुपर्छ, स्वास्थ्य स्वयंसेविका साथीहरूले पनि सहयोग गर्नुपर्छ। स्वास्थ्य स्वयंसेविका साथीहरू कोही हुनुहुन्छ भनेदेखि म उहाँलाई आग्रह गर्न चाहन्छु, म स्वास्थ्य शाखाको प्रमुख संयोजक म मोरोरी आचार्यलाई म खोज्नेवाला छैन। म यहीँदेखि खोज्न चाहन्छु कि स्वास्थ्य स्वयंसेविका साथीहरू 4-5 जना हुनुहुन्छ, उहाँहरूले ध्यान दिन जरुरी पर्यो कि स्वास्थ्य बिमाका साथीहरूले सहयोग गर्नु पर्यो, यहाँ यहाँ आवश्यक छ भनेर उहाँहरूलाई क्लियर गर्नु पर्यो। जनप्रतिनिधिहरू त लाग्नुभएकै कुरा मैले देखाएको छु। जस्तो जनप्रतिनिधिहरू वाडा सदस्य देवी प्रसाद घिमिरे, उहाँ निरन्तर रूपमा लाग्नु भएको छ, मलाई त्यसको जानकारी दिँदै हुनुहुन्छ। कहिले कहिले उहाँले के पनि भन्दै हुनुहुन्छ भन्दाखेरि कतै काम यहाँ परिहाल्छ कि भनेर उहाँले चाहिँ एक खालको अनुमति लिएर अगाडि बढ्ने पनि काम गर्नुभएको छ। हिजो मात्र पनि उहाँले भन्दै हुनुहुन्थ्यो, सर स्वास्थ्य बिमाका साथीहरू आइहाले, मैले एउटा लोकेसनमा पुर्याउँछु, म चाहिँ एकछिन सर बाहिर निस्किन्छु उहाँले भन्नुभएको छ। एवं रूपले चाहिँ मैले एक दुईवटा स्वास्थ्य बिमा गर्ने साथीहरू मैले पनि सुनेको छ, देखेको छु। त्यो सर अलिकति उहाँले चाहिँ अलिकति आक्रोश पनि पोखाउनु भएको छ अरे, त्यहाँ पनि सर तपाईँहरूले चाहिँ उहाँलाई पुर्याउने हो कि भनेर मैले उहाँले पनि भनेको छु। र एवं हिसाबले अलिक धेरै हाम्रो त्यो चाहिँ सदस्यहरूमध्ये देवीजी लाग्नुभएको छ, गिराजी पनि के के हिसाबले लाग्नुभयो होला। बाँकी रहेको माया बहिनी, माया पैजा गुरुङ भन्छौँ, उहाँ पनि लाग्न जरुरी छ। उहाँ अहिले लाग्नुभएको अवस्था छ। अस्ति एक दिन मैले चाहिँ यहाँ तल एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा उहाँलाई निम्तो गरेका थियौँ। म यतातिर अलिक बढी इङ्गेज हुन्छु भनेर उहाँले भन्नुभयो। भनेपछि उहाँ पनि स्वास्थ्य बिमामा उहाँ अगाडि बढिसक्नु भएको अवस्था छ। फुलमाया बहिनीहरूले पनि धेरैवटा चाहिँ त्यहाँ उ गर्नुभयो होला। त्यो हिसाबले जनमाले चाहिँ 10 to 5 उहाँले चाहिँ ड्युटी गर्नु जरुरी छैन। उहाँले बिहान बेलुका उहाँहरूले जान सक्नुहुन्छ र उहाँको एउटा कार्ड बनाइ पनि दिएका थियौँ। तपाईँहरूले उहाँलाई के पनि भनेको थियो, स्वास्थ्य बिमाकर्तालाई के पनि भनेको, नम्बरको त्यो चाहिँ छोडिदिनुहोस्, नाम र नम्बरको एउटा चाहिँ स्लिप छोडिदिनुहोस् भनेर उहाँलाई दिन तयार छौँ। त्यसले गर्दाखेरि त्यो अगाडि बढेको छ। त्यसमा त्यस्तो गाह्रो अप्ठ्यारो छ भनेदेखि यसलाई सहज बनाउने काम हामी सबैजनाले गरौँ। उहाँको हुन्छ बिहान बेलुका त्यो एरिया घर जति गरियो भनेदेखि उहाँलाई अनुकूल पनि हुन्छ। एक ठाउँमा गर्ने अत्यन्तै राम्रो खुसी उहाँले मान्नु भएको छ है। अहिले औषधि खाँदै हुनुहुन्छ, त्यो पनि अत्यन्तै स्वास्थ्य बिमा यति राम्रो रहेछ जहाँ चाहिँ त्यसमा चाहिँ के छ भन्दा स्वास्थ्य कर्मीहरूलाई चाहिँ लगभग 50% लेस हुने
भनेपछि जनप्रतिनिधिले नै स्वास्थ्य बिमाको चाहिँ त्यहाँबाट लाभ पनि लिनुभयो।
हामीले लिएका छौँ। पहिलो एक नम्बरमा अध्यक्षहरू र कार्यपालिका सदस्य लिनै पर्यो। पहिला माया बहिनी र मैले चाहिँ नगरमै लियौँ होइन, दसैँ अध्यक्षज्यूहरूले, अरू सदस्यहरूले लिइसक्नु भएको छ, सबैले लिइसकेकै छ।
अब हामी।
म तपाईँहरूलाई भन्न चाहन्छु, नगरपालिकाले वार्डमा कृषिको बजेट छुट्या भनेर पठाएन, नगरपालिकाले नै राख्यो। वार्डले चाहिँ कृषिको संयोजक मलाई बनायो। सुन्नु है, अब के हुन्छ भने जम्मा जम्मी यसपालि आलुको बिउ आयो, कति आयो भन्दाखेरि हाम्रो वार्डलाई भागबन्डा गर्दाखेरि झगडा गर्ने म मेयरजीले भन्नुभयो यो झगडा चाहिँ नगरौँ यहाँ भन्नुभयो। 4 बोरा आलु पठायो, 50 टका 200 किलो निवेदन थिए यहाँ 100 किलो, ए 100को 100जना किसान दाजुभाइहरूले यहाँ निवेदन हाल्नुभएको थियो। अब आयो 200 किलो, 100 निवेदन छ यहाँ। मैले बाँड्ने।